बधाई तथा मार्ग निर्देशन कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई स्वागत एवं वेदको ऋचाबाट उल्लेखित शब्दले म अभिवादन गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। अर्थात् यसको भाव सबैजना सुखी रहनुहोस्, सर्वे भवन्तु सुखिनः, सबैजना सुखी रहनुहोस्, सर्वे सन्तु निरामया, सबैजना निरोगी रहनुहोस्, सर्वे भद्राणि पश्यन्तु, सबैजनालाई भद्र भलाद्मी देख्न पाइयोस्, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन, सबैजनाको दुःख हटेर जाओस् भन्ने शुभेच्छासहित आजको कार्यक्रम शुभारम्भ गर्नका लागि यहाँ उपस्थित मान्यवर व्यक्तित्वज्यूहरूबाट म हार्दिक अनुमति चाहन्छु। र आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहणका लागि हाम्रा विद्यालयका व्यवस्थापन समिति अध्यक्ष, विद्वत व्यक्तित्व एवं भक्तपुर नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष एवं वडा पिताज्यूलाई सभाध्यक्षको रूपमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी मान्यवर समाजसेवी व्यक्तित्व, बागमती प्रदेशका सभासद आदरणीय समाजसेवी व्यक्तित्व श्री सिर्जना सैंजूज्यूलाई पनि मञ्चमा आई आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी हाम्रा माझ हामीले निम्त्याइएका अतिथि व्यक्तित्व सायद कार्यव्यस्तताले होला अहिलेसम्म हाम्रो सामु हुनुहुन्न, उहाँ सम्भवतः आइपुग्नु भयो भने हामी यसका लागि अगाडि रहनेछौँ। र यसै गरी विद्युत व्यक्तित्व एवं खोप माध्यमिक विद्यालयका प्राचार्य श्री प्रकाश कुमार श्रेष्ठज्यूलाई मञ्चमा आई आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी मान्यवर गणितज्ञ व्यक्तित्व हाम्रा विद्यालयका अभिभावक श्री एनबी खातखोज्यूलाई मञ्चमा आई आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो विद्यालयकी वरिष्ठ शिक्षिका एवं सूचना अधिकारी श्री सङ्गीता काष्ठ मिसलाई पनि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय आजको हामीलाई दिनुभएका आदरणीय व्यक्तित्व वडा नम्बर 5 का जनप्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। आदरणीय अभिभावकज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। पत्रकार मित्रहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। र प्यारा विद्यार्थी भाइ बहिनीहरू जो आज मार्ग निर्देशनमा रहेका छौ ती भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। र हाम्रा विद्यालयका सहकर्मी विद्युत व्यक्तित्व शिक्षक मित्रज्यूहरूलाई पनि आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु सम्बन्धित स्थानमा।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यस पछाडि राजेश्वरी मिस र सिर्जना मिसबाट धन्यवाद। यस पछाडिको क्रम रहेको छ हाम्रा विद्यालयका अभिभावक मान्यवर व्यक्तित्व श्री एन।
बधाई, शुभकामना तथा कक्षा 11 का नयाँ विद्यार्थी नानी बाबुहरूलाई स्वागत गर्ने तीनटा कार्यक्रम हामी सँगै राखेको यो औपचारिक कार्यक्रमका सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष योगेन्द्र सर, आजका प्रमुख अतिथि बागमती प्रदेश सभासद सृजना साइजु म्याम, ख्वप कलेज ख्वप उच्च मावि त्यो संस्थाका प्रिन्सिपल सर राजेश प्रकाश धौबजी श्रेष्ठ सर, अनि आज यहाँ मञ्चमा आसीन विद्यालयका सूचना अधिकारी सङ्गीता म्याम, अनि अन्य हाम्रो विद्यालय व्यवस्थापन समिति, पिटिए, अभिभावकज्यूहरू, शिक्षक साथीहरू र विशेष गरेर आज बधाई अर्पण पाउने बधाईका पात्रहरू कक्षा 12 उत्तीर्ण गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, कक्षा 10 उत्तीर्ण गर्नुभएका सम्पूर्ण भाइबहिनीहरूलाई बधाई र 11मा आगन्तुक नयाँ आउने विद्यार्थी भाइबहिनीहरूलाई स्वागत पनि गर्न चाहेँ। र आजको कार्यक्रममा मैले स्वागत गर्ने क्रममा एउटा दुईटा विद्यालयको कार्यक्रमसँग सम्बन्धित कुरा यहाँ राख्न खोजेँ। पहिलो कुरा, यो ठाउँ नेवारीमा पहिलेदेखि यो बाचामारी भन्ने चलन नङखेल पर्छ। अहिले सूर्यनारायण नगरपालिका भएपछि वडा नम्बर 9। म जन्मेर हुर्केको ठाउँ यही नै हो। म जन्मेको 16 वर्षसम्मको बालापन व्यतीत गरेको ठाउँ यही हो। कक्षा 4 देखि 10 सम्म विद्यार्थी निकेतनमा एसएलसी परीक्षा दिने बेलासम्म जहाँ हामी काम गर्दैछौँ, जहाँ हामी पढ्दैछौँ, जुन संस्थाको लागि हामी काम गर्दैछौँ, त्यो संस्थामा मैले 43 साल एसएलसी नदिएसम्म कक्षा 4 देखि 10 त्यहाँ अध्ययन गर्ने मौका र संयोग भाग्य हर हिसाबले भनौँ झन्डै 15 वर्ष अगाडिदेखि त्यही संस्थामा काम गर्ने मौका र 81 सालदेखि एउटा प्रमुख जिम्मेवारी प्रशासक एज अ प्रिन्सिपलको रूपमा जिम्मेवारी दिनुभएको छ। यसको लागि विद्यालय व्यवस्थापन समिति हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँहरूसँग। विद्यालयलाई धेरै राम्रो गर्न अभिभावक, विद्यार्थी, शिक्षक र विद्यालय व्यवस्थापन समिति र त्यस्तै गरी समाजसेवी व्यक्तिहरू धेरैको आवश्यक पर्छ। हुन त शिक्षाको यात्रा मेरो 33 वर्ष हुँदैछ। 17 वर्ष बासुमा काम गरेर 15 वर्ष यता काम गर्दाको अनुभवमा मैले यहाँहरूलाई समग्र रूपमा एउटा कुरा जानकारी मात्र दिन खोजेँ कि विद्यालयमा अभिभावक, विद्यार्थी, शिक्षक मित्रहरू ठ्याक्क 3 वर्ष अगाडिभन्दा अहिले अलिकति सिनारियो चेन्ज गरेका छौँ। यहाँहरूले महसुस गर्नुभएको छ या छैन? सम्भवतः विद्यालयको भवन पानी चुहिएर सबै छेदविच्छेद भएको, भग्नावशेष भएको जस्तो बिल्डिङलाई हामीले कम्तीमा पानी चुहिनबाट रोकिएर काम गरेका छौँ। हामी त्यहीँ छौँ, सँगै काम गरेका छौँ। र कहिलेकाहीँ विद्यार्थी, अभिभावक, शिक्षकहरूको मेहनत कहाँ पुग्यो, के भयो भनेर बेला बेलामा हामीले छलफल पनि गर्छौँ। र हाम्रो सानो परिवार छ। विद्यालयको भक्तपुरको मलाई लाग्छ मुटु हो दरबार स्क्वायर। त्यही दरबार स्क्वायरको मुटुमा जोडिएको दुईटा विद्यालय, श्री पद्म मावि र विद्यार्थी निकेतन। विद्यार्थी निकेतन जहाँ मैले पढ्न पाएँ, जहाँ मैले काम गर्न पाएँ, जहाँ मैले प्रिन्सिपलको रूपमा जिम्मेवारी वहन गर्न पाएँ, यो मेरो अहोभाग्य हो। यहाँहरूले दिनुभएको यो मेरो लागि एउटा आभारको कार्यक्रम हो। त्यसकारण विद्यालयलाई एकदम सानै परिवार भए पनि विद्यालय ठुलो गर्ने ठाउँ पनि छैन हाम्रो। हामीले ठुलो गर्ने योजना पनि होइन। र अहिलेको समय अभिभावकज्यूहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ जसले 12 कक्षा पास गर्दै जानुभएको छ र 10 सकिसकेका विद्यार्थी नानीहरू पनि हुनुहुन्छ, बाबुहरू पनि हुनुहुन्छ। अहिलेको समय विद्यार्थीहरू साँच्चीकै विद्यार्थी बन्न गाह्रो छ। त्यो एकदम टिटो सत्य हो। हरेक अभिभावक, हरेक शिक्षक, हरेक समाजका मान्छेहरूलाई अहिलेको नानी बाबुहरू कसरी सुरक्षित बनाउने, कसरी अनुशासित बनाउने, कसरी ज्ञानी बनाउने भन्ने चिन्तन मलाई लाग्छ। मेरा मुवा र बाबालाई सम्भवतः दिनको आधा घन्टा सोच्नुभयो होला। म as a principal, as a अभिभावक मलाई लाग्छ निद्रा बिउजेदेखि नसुतेसम्म यहाँहरूको लागि सोच्नुपर्ने अवस्था छ। तैपनि गाह्रो छ आफ्नो छोराछोरीको लागि, आफ्ना विद्यार्थी नानी बाबुहरूको लागि कसरी नानी बाबुहरू सुरक्षित तरिकाले जीवनमा अवतरण गराउने। यो जटिल परिस्थिति हेर्दाखेरि हामी सक्षम छौँ, हामी सफल छौँ।
जसरी कक्षा 12 मा 15 जना विद्यार्थी नानीहरूमध्ये 12 जनाले राम्रो अङ्कमा पास गर्नुभएको छ। मेहनत यहाँहरूको कडा छ र त्यस्तै शिक्षक साथीहरूको मेहनत पनि कमजोर छैन। त्यस्तै कक्षा 10 मा हामीसँग सम्भवतः मलाई लाग्छ विद्यालयको इतिहासमा सबैभन्दा कम विद्यार्थी कक्षा 10 मा होला, 11 जना। 11 जना सबैलाई पूर्ण रूपमा पास गराउने योजनामा हामी थियौँ। तैपनि नगरपालिकाले अस्ति सम्मान गर्दाखेरि दुईटा नानीहरू सानो तिनो त्रुटिले गर्दाखेरि सफल बनाउन सकेनौँ। कम्तीमा 100% पास गराउने विद्यालयको नाममा हाम्रो नाम दर्ज हुन्थ्यो। भक्तपुर नगरभित्र जम्मा यसपालि 7वटा विद्यालय मात्रै, तर हामी 8औँ हुन सक्थ्यौँ। तैपनि दुःख लागेको छैन कि ती नानीहरूले पनि पूरक परीक्षा पास गरेर 100% रिजल्ट ल्याउन हामी सफल भएका छौँ। यसको लागि अभिभावकज्यूहरू, हाम्रा शिक्षक साथी मित्रहरू, त्यस्तै विद्यार्थी नानी बाबुहरूले जुन अथक प्रयास गर्नुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। आजको यो कार्यक्रममा यसरी स्वागत पनि गर्न पाएको छु र हाम्रो विद्यालयलाई साँच्चीकै यहाँहरूले कतिले पुरानो होला, कति नयाँ होला, कतिपय अभिभावक र शिक्षक साथीहरूले होइन हाम्रो विद्यालय चेन्ज गरेको अलि मिलेन कि भन्ने गुनासो पनि गर्नुभयो। त्यो सबै सह्यौँ हामीले, अझै पनि सहँदै जान्छौँ। अभिभावकले गरेको गुनासो पनि सहन्छौँ, शिक्षक मित्रहरूले गरेको गुनासो पनि हामी अत्यन्त राम्रोसँग सहन्छौँ, संयम भएर सहन्छौँ। र यही गुनासो हेर्दाखेरि हामीलाई एक दुईवटा गुनासो के आएको छ भने विद्यार्थीहरू त कमजोर विद्यार्थीलाई पढाउने ठाउँ हुनुपर्ने यो पैसा वा खर्च सहयोग नगर्न सक्ने, गर्नै नसक्ने अभिभावकलाई मात्रै इन्ट्री गर्ने सरकारी विद्यालय होइन भन्ने गुनासो आइरहँदा शिक्षकहरूको तर्फबाट, अभिभावकको तर्फबाट त्यो गुनासो आउँदा हामीलाई एकदम मन दुख्यो। अस्ति हामी बिदाको बेलामा ललितपुरका 4वटा विद्यालयहरू भ्रमण गऱ्यौँ, बिदालाई सदुपयोग गरेर। ती विद्यालय जाँदाखेरि भैँसपाटीको आदर्श सौल जहाँ 2200 स्टुडेन्ट छन्, प्रभात मावि ग्वार्कोको जहाँ 1300 स्टुडेन्ट छन्, त्रिपद्म मावि जहाँ 1200 स्टुडेन्ट छ र मदन स्मारक मावि हाम्रो जस्तै मुटुमा रहेको विद्यालय पनि गयौँ। तर मलाई हाम्रो अभिभावक र शिक्षक साथीहरू कोही कोहीले जसले गुनासो गर्नुभयो, दुःख लाग्यो। उहाँहरूले पनि शिक्षक अभिभावक मिलेरै अभिभावकसँग सहयोग उठाएरै विद्यालय राम्रो गरेको रहेछ, हामीले मेहनत गर्न पुगेका छैन। त्यसकारण हाम्रा दुईटा नानीहरू असफल भयो। दुःख लाग्यो मलाई। हामी बिहान 7 बजीदेखि बेलुकी 6 बजीसम्म खटेका छौँ, तर हाम्रा शिक्षक साथीहरू र हाम्रा अभिभावक कोही कोही अभिभावकले किन नबुझेको यो कुरा बुझ्नुपर्छ, राम्रो गर्नुपर्छ। हामीले कतै चुक्यौँ भने राम्रो कार्यक्रम गरौँ भन्नुपर्छ। त्यसकारण यो विद्यालयमा 3 वर्षको अनुभव, दोस्रो वर्ष सकिएर तेस्रो वर्षको आज असारको 27 गते हामी 2 वर्ष 2 महिना 27 दिन हो मेरो प्रशासनिक कार्यकाल। मलाई खुसी लागेको छ कि आज हामीले सायद मलाई लाग्छ विद्यालयमा सबैभन्दा कम विद्यार्थी भएको वर्ष 100% पास भएको वर्ष 10 कक्षा, सायद 12 कक्षा पनि त्यस्तै गर्छौँ होला, थोरै छौँ हामी, राम्रो गर्छौँ। यहाँहरूको सबैको सहयोग, साथ र सपोर्ट चाहिन्छ हामीलाई। विद्यालय व्यवस्थापन समितिको त्यस्तै सपोर्ट चाहिन्छ र नगरपालिकामा पनि हामीले अनुरोध गरेका छौँ कि हाम्रो विद्यालय भवन बाहिर विद्यालयहरूमा जाँदाखेरि मन रोयो हाम्रो, विद्यालय भवन खोइ, तहरामा हाम्रो नानी बाबुहरू पढेका छन्, अरूको विद्यालय राम्रो छ, हाम्रो राम्रो भएको छैन। र हामीले प्रशासनिक रूपमा सबै कुरो राम्रो गर्न खोज्छौँ, तर विद्यालय भवन मुटुमा रहेको विद्यालय विद्यालय जस्तो भएन। त्यस कारण युगेन सर हुनुहुन्छ यहाँ, सृजना म्याम हुनुहुन्छ, हाम्रो विद्यालयलाई विद्यालय जस्तै खालको कम्तीमा बस्न सहयोग हुने खालको, सपोर्ट हुने खालको, राम्रो हुने खालको भवन चाहिँ हामीलाई चाहिन्छ। त्यो कुरा हामीले जिकिर गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। त्यस कारण यहाँहरू सबैजना जो जो आउनुभयो आजको कार्यक्रममा पृथक खालको कार्यक्रम गरेका छौँ। यसलाई अन्यथा नमान्नु होला, कतिलाई आउन गाह्रो पनि भयो होला। जहिले पनि विद्यालय प्राङ्गणमा वरपर कार्यक्रम गर्ने कार्यक्रम आज यो मेरो नागरिकता भएको वडा वडा नम्बर 7 कै दाइले चलाउनु भएको सिटिङ होटलमा हामी आएका छौँ र आजको कार्यक्रम सायद राम्रो हुन्छ होला र हाम्रा प्रमुख अतिथि अतिथिज्यूहरूले आजको विद्यार्थीहरूको लागि, नवागन्तुकको लागि राम्रो सन्देश दिनुहुन्छ। यसको लागि जे हाम्रो निमन्त्रणा पालन गरी स्वीकार गरी आउनुभयो, यहाँहरू सबैलाई स्वागत गर्छ। धन्यवाद।
समादरणीय व्यक्तित्व हेडसरबाट बालबालिकाका लागि सदैव नै सदैव नै असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। अर्थात् बालबालिकालाई असत्यबाट सत्यतिर जानुहोस्, अँध्यारोबाट उज्यालोतिर जानुहोस् र मृत्युबाट अमरतातर्फ जानुहोस् भनेर घचघच्याउने यी अमृत वचनलाई हामी अत्यन्त नमन गर्दछौँ र यस पछाडि उहाँको त्यो अमृत वचनलाई धन्यवाद अर्पण गर्दै अबको क्रम रहेको छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूमध्येबाट कक्षा 12 उत्तीर्ण नानी जो अत्यन्त मेधावी छात्रा हुन्, उनले पटक पटक विद्यालयको शैक्षिक गतिविधिमा उल्लेख्य अङ्क प्राप्त गरेर पटक पटकका क्रियाकलापमा लगभग लाखौँ रुपियाँ पनि नागिने गरी पुरस्कार प्राप्त गरिसकेकी छन् विभिन्न सङ्घ संस्थाबाट। ती नानीलाई त्यसलाई पनि स्मरणको बधाई गर्दै यहाँ नानीको के अरे मन वचनको चाहिँ नि मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु। सुस्मिता चौलागाई नानीलाई उज्यालो भविष्यको कामनासहित विद्यालय परिवार हार्दिक बधाई अर्पण गर्दछ।
आदरणीय यस गरिमामय सभामा उपस्थित हुनुभएका मान्यजनहरू, साथै सम्माननीय अतिथि लगायत मेरा सम्माननीय गुरुवर्गहरू, कक्षा 10 उत्तीर्ण भएका भाइ बहिनीहरू र कक्षा 12 उत्तीर्ण भएका मेरा सहपाठी मित्रका साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सुस्मिता चौलागाईको न्यानो नमस्कार। आजको यस सभामा तपाईँहरू उपस्थित हुनुभइदिएकोमा धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त कक्षा 10 र कक्षा 12 उत्तीर्ण भएका सम्पूर्ण मेरा सहपाठी मित्र तथा भाइ बहिनीहरूलाई मेरो धेरै धेरै शुभकामना तथा बधाई। साथै विद्यालयमा भर्ना हुन आउनुभएका कक्षा 11 का भाइ बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यालयले गरेको शैक्षिक गतिविधिहरू, विद्यालयले यदि शैक्षिक गतिविधिहरू नगरेको भए आज सायद म र मेरा सहपाठी साथीहरू आज यहाँ उपस्थित हुन सक्ने थिएनौँ होला। विद्यालयले हामीप्रति लगाएको यो गुण हामी कहिले पनि बिर्सिने छैनौँ। संसारको कुनै पनि कुनामा रहँदाखेरि मेरो विद्यालय चाहिँ विद्यार्थी निकेतन हो भनेर हामी कहिले पनि बिर्सिने छैनौँ भन्ने बाचाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नानीलाई हार्दिक धन्यवाद। नानीलाई विद्यालयकै तर्फबाट मैले पनि दुई लाइन भन्न चाहेँ। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। अर्थात् हामीले शिक्षा पाएपछि यो जगतको चाहिँ अन्तिम अन्तिमसम्म पनि आफूले सेवा गर्न पाइयोस्। दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। गुरुले पाएका यी दीक्षाले, गुरुबाट पाएका यी मन्त्रले, गुरुबाट पाएका यी ज्ञानले हाम्रो अन्तिम सास जाने बेलासम्म पनि परहितमा नै, अरूको भलाइमा नै हामीले आफूलाई अर्पण गर्न सकौँ। यो नानीलाई शुभेच्छा छ। सम्पूर्ण विद्यार्थीहरूलाई यही भावना जागृत रहोस् भन्ने विद्यालयको तर्फबाट शुभकामना पनि छ। यस पछाडिको क्रम रहेको छ। यसै गरी कक्षा 10बाट उत्तीर्ण हुने नानी अत्यन्त मेधावी छात्रा नानी अस्मिता तामाङलाई यहाँ निम्त्याउँछु। नानीको पनि यसै गरी अमृत वचनका लागि हार्दिक आग्रह गर्दछु म।
धन्यवाद गुरु। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय शिक्षक तथा अभिभावकहरू र मेरा कक्षा 12 पास गर्नुभएका दाइ दिदी र मेरा सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म अस्मिता तामाङको तर्फबाट हार्दिक नमस्कार। र आज यस विदाई कार्यक्रमको अवसरमा मलाई बोल्ने मौका दिनुभएकोमा पनि एकदमै धेरै धेरै धन्यवाद। हामीहरू सबैलाई थाहा छ कि विद्यालय पछिको के अरे घर पछिको हाम्रो दोस्रो विद्यालय, दोस्रो पाठशाला भनेको चाहिँ हाम्रो विद्यालय हो, जहाँ चाहिँ हामीहरूले अनुशासन, जिम्मेवारी अनि इमान्दारिता जस्ता जीवनका महत्त्वपूर्ण विषयहरूको बारेमा चाहिँ हामीले ज्ञान प्राप्त गर्ने चाहिँ गर्दछौँ। त्यस्तै मैले पनि मेरो विद्यालयबाट चाहिँ यस्ता धेरै ज्ञानहरू चाहिँ प्राप्त गरेको छु। अनि आज यसरी विदाई कार्यक्रममा हामीहरू सबैजना भेला हुन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ।
र मैले चाहिँ यस विद्यालयमा मेरा साथीहरूसँग बिताएका ती रमाइला पलहरू, क्षणहरू अनि शिक्षकहरूले लगातार दिइरहनुहुने प्रेरणा, मार्गदर्शनहरू चाहिँ साँच्चै मेरो जीवनको सबैभन्दा यादगार पलहरू चाहिँ रहनेछन्। अनि हामीहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म कक्षा सञ्चालन गर्ने क्रममा कतै खाजा खानको टाइम नमिलेर चाहिँ विद्यार्थीहरू चाहिँ बिरामी हुन्छन् कि भनेर चाहिँ विद्यालय स्वयंले चाहिँ खाजा खानाको व्यवस्था गरिदिनु भएर पनि हामीलाई सहयोग गरिदिनु भएको थियो। अनि त्यस्तै हामीहरूलाई पढाउनु हुने सबै शिक्षकहरूले पनि हामीहरूलाई निरन्तर प्रेरणा अनि त्यसपछि मार्गदर्शन पनि दिइरहनु हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै चाहिँ सपोर्ट मिलेको थियो। अनि आज चाहिँ यस विदाई कार्यक्रमको अवसरमा भेला हुनुभएका हाम्रा सम्पूर्ण 12 पास गर्नुभएका दाइ दिदी अनि मसँगै हामीहरू सबैसँगै एसईई पास गरेका हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ अब आउने आगामी दिनहरूको लागि चाहिँ हार्दिक शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। अनि हजुरहरूले सुरु गर्नुहुने हजुरहरूको यात्रा चाहिँ सधैँ सफल रहोस् भनेर नि कामना गर्न चाहन्छु। र अन्त्यमा चाहिँ यसरी हामीलाई हाम्रो उज्जवल भविष्यको लागि चाहिँ निरन्तर प्रेरणा, शिक्षा र माया दिनुहुने हाम्रा अभिभावकहरू अनि हाम्रा शिक्षक र विद्यालय परिवारप्रति चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बहिनी नानीको अत्यन्त महत्त्वपूर्ण भनाइरहेको छ। बहिनी नानीलाई पनि कविताकै तर्फबाट म शुभेच्छा र उज्यालो भविष्यको कामना गर्दछु विद्यालयको तर्फबाट। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे, गर मानव जीवन सार्थक अरे। अथवा यदि हामीले मानव जीवनलाई सार्थक तुल्याउने हो भने हामीले अमृत रूपी काव्यहरू अध्ययन गर्नै पर्छ, जो काव्यबाट आफूले असल मार्गमा प्रेरित गर्नुपर्छ भन्ने नानी लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई मैले शुभेच्छा प्रकट गरेँ विद्यालयका तर्फबाट। यसै गरी अबको क्रम रहेको छ विद्यार्थी प्रतिनिधि भाइ बहिनीहरूपछि हाम्रा आदरणीय मान्यवर व्यक्तित्व ख्वप कलेजका प्राचार्य ज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद छ सरलाई। कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका सदस्य सृजना सायजु म्याम, त्यसै गरी मञ्चमा आसीन भक्तपुर नगरपालिकाका वडा अध्यक्षज्यू एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष योगेन्द्र सर, यस विद्यालयका प्रिन्सिपल सर एनबी सर र विद्यालयमा कार्यरत सङ्गीता म्याम मञ्चमा उपस्थित उहाँहरूलाई सम्बोधन गरेँ मैले। सँगसँगै अगाडि उपस्थित जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, कर्मचारी मित्रहरू र अन्य महानुभावहरू, अभिभावकहरू पनि हुनुहुन्छ भन्ने बुझेँ मैले। र आजको मुख्यतया आजको आकर्षणमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो हार्दिक अभिवादन छ। ख्वप कलेज ख्वप माविको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन छ। एउटा विद्यालय कुन बेला अगाडि बढ्नेको निमित्त एकदमै राम्रो माहौल खडा हुन्छ भन्ने कुरा दुई तिनवटा पाटो हामी हेर्छौँ। त्यसभित्रका विद्यार्थीहरू कति मेहनती छन्, शिक्षकहरू मेहनत गर्न चाहन्छन् कि चाहँदैनन्, त्यसप्रति जागरुक छन् कि छैनन्, त्यहाँको कन्डिसन कस्तो छ भन्ने कुराहरू, यो दुई तिनवटा कुराहरूले एउटा विद्यालयको भविष्यलाई निर्धारण गर्ने गर्दछ जस्तो लाग्छ मलाई। त्यस हिसाबले यसो हेर्दाखेरि विद्यार्थी निकेतन अहिले जुन पहिला एउटा परिवेशबाट अगाडि बढ्ने क्रममा अहिले जस्तो खालको जुन खालको यो गति लिन खोजिरहेको छ त्यो एकदमै सकारात्मक देखिरहेको छु म। र विद्यार्थी निकेतनले स्वाभाविक रूपमा अहिले योगेन्द्र सर, एनबी सरको टिम, लिडिङको टिम, लिडरसिपको टिममा अगाडि छ, त्यो अगाडि बढ्ने क्रम जारी रहन्छ। र मलाई लाग्छ कार्यरत सबै शिक्षक साथीहरू, कर्मचारी साथीहरूले त्यसलाई ग्रहण गर्नुपर्छ। कहिलेकाहीँ कुनै एउटा संस्था अगाडि बढ्ने क्रममा लिडरसिपले, नेतृत्वले ल्याएको भिजनलाई तल त्यस एउटा तलको निकायहरूले कसरी अगाडि लान्छ भन्ने कुरा त्यो अगाडि लग्ने क्रममा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सोचेको कुराभन्दा पनि तलबाट त्यसलाई अगाडि बढाउने क्रममा अझ बढी क्रियाशील, अझ बढी इफेक्टिभ वेमा अगाडि बढायो भने मैले आफ्नो यो 14-15 वर्षको अनुभवमा मैले त्यही पाएको छु। कतिपय सन्दर्भमा कुनै कुरा अगाडि जाँदाखेरि मैले सोचेको भन्दा पनि राम्रो हो, यो त कस्तो एक्टिभली साथीहरू लाग्नु भएको भन्ने भएपछि त्यो जुन कन्सेप्ट ल्याएको कुराहरू अगाडि बढ्दाखेरि त्यसले साकार रूप लिने गर्छ।
त्यसकारण मलाई लाग्छ युनिफाइड रूपमा सबैको आफ्नो रोल हुन्छ। जसरी एउटा भित्ते घडी घुम्दाखेरि उसले उसलाई घुमाउँछ, उसले उसलाई घुमाउँछ, उसले उसलाई घुमाउँछ, घुम्दै घुम्दै एउटा सिस्टम बस्छ, लास्टमा त्यसले एकुरेट टाइम दिन्छ। भनेको टिक टिक गर्दै मिनेट र सेकेन्ड सुईलाई घुमाउँछ, टिक टिक टाइम दिन्छ। मलाई लाग्छ त्यो कुरा चाहिँ मैले देखेको छु, त्यो लक्षण मैले देखेको छु, त्यो आफैमा राम्रो, साह्रै सकारात्मक भन्छु म। र म सबभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु यहाँहरू, र सँगसँगै मलाई यसरी अगाडि उपस्थित भएर तपाईँहरूको सामु केही कुरा राख्ने अवसर दिनुभएकोमा म आभार व्यक्त पनि गर्न चाहन्छु। लामो समय प्लस टूमा अहिले कलेजमा काम गर्दै गर्दा धेरै अनुभवहरू हामीले सँगाल्यौँ। म त्यही अनुभवकै आधारलाई लिएर मात्र अरू थप कुरा भन्दा पनि मैले देखेका भोगेका कुराहरूलाई म यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। प्राय सामुदायिक विद्यालय, सामुदायिक कलेजमा पढ्ने विद्यार्थीहरू यसो हेर्दाखेरि हामी के देख्छौँ भने काम गरी खाने आमा बुबाका छोराछोरीले नै पढ्छन्। खोपोमा पनि हामी कहाँ धेरै पढ्छन्, धेरैजना विद्यार्थीहरू छन् त्यहाँ। धेरैजना हुनुको अर्थ त्यो होइन, त्यहाँ धेरैजना भएपछि धेरै राम्रो हुन्छ भन्ने पनि होइन, त्यो पनि नलिनु होला। जबसम्म भित्रबाट इगरनेस, एक खालको भित्रबाट will power एउटा हुँदैन तबसम्म कुनै पनि कुरा राम्रो हुँदैन। धेरै थोरैको कुरा होइन। त्यसैले त्यसरी गर्ने सामुदायिक विद्यालयमा पढ्ने जस्तो हामी कहाँ आउने विद्यार्थीहरूको म के कुराहरू राख्छु, दुई तिन थरीको विद्यार्थी आउँछन् हामी कहाँ। अलिकति हाइली एडुकेटेड वा अलिकति रेपुटेड स्कुलहरूबाट आउने, काठमाडौँका ठुल्ठुलो स्कुलबाट पनि आउँछन् केही प्रतिशत विद्यार्थी, 3, 4, 5% विद्यार्थी त्यस्तो आउँछ। अलमोस्ट 70-75% जति विद्यार्थी वरिपरि प्राइभेट स्कुलबाट आउँछन् 10 कक्षा सकाएर आउनेमा। केही विद्यार्थी त्यसमध्ये झन्डै झन्डै सामुदायिक स्कुलबाट आउने विद्यार्थीहरूको पनि बाहुल्यता रहन्छ। र हामी के देख्छौँ नतिजाको क्रममा हेर्दै जाँदाखेरि सामुदायिक विद्यालयबाट आउने विद्यार्थीहरू मेहनती हुन्छन् बढी। सुरुमा केही गाह्रो हुन्छ भने अझ भक्तपुरको परिप्रेक्ष्यमा त कुनै डिफ्रेन्सै भेट्दैनौँ हामी। सामुदायिक विद्यालय कुन हो, प्राइभेट विद्यालय कुन हो भन्ने डिफ्रेन्सै भेट्दैनौँ हामी। भक्तपुरले यसरी सामुदायिक विद्यालयलाई बिल्डअप गरेको छ, यसरी अगाडि बढाइरहेको छ। प्राइभेट विद्यालयबाट आउने विद्यार्थी साह्रै राम्रो, सामुदायिक नराम्रो भन्ने हुँदैन, लगभग लगभग कम्पिटिटिभनेसमा। र भक्तपुरलाई छोडेर हामीले बाहिरका जिल्लाहरूमा हेर्दाखेरि हामी के देख्छौँ भने सुरुमा आउँदाखेरि सामुदायिक विद्यालयबाट आउने विद्यार्थीहरू थोरै कमजोर भएको हो कि, जस्तो विज्ञानको क्लासहरूमा बस्दाखेरि थोरै कमजोर भएको हो कि जस्तो देखिन्छ। तर जब बिस्तारै मेहनत गर्दै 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 जान्छन्, अन्तिममा आएर ती विद्यार्थीहरू झन्डै झन्डै टप माथि आउने, टपर लेभलमा आउने गर्छ। त्यसले के देखाउँछ भने जसले मेहनत गर्छ, जसले निरन्तर मेहनत गर्छ, त्यो विद्यार्थी अगाडि बढ्छ। त्यसैले पढ्नलाई हामी के भन्छ भने यो त बाइसाइकल, हाम्रो साइकल चलाए जस्तै हो। तपाईँले पाउदान चलाइराख्नुभयो, खुट्टा चलाइराख्नुभयो भने चलुन्जेल अगाडि जान्छ त्यो। हामीले त सामान्य अनुभव हो नि यो त। जब हामीले त्यो पाउदान खुट्टा चलाउन छोड्छौँ, केही समयसम्म गुड्ला, त्यसपछि नलडी सुख नहुँदैन। पढ्नु पनि त्यसरी नै हो, मेहनत त्यही नै हो। त्यसैले तपाईँहरूले पनि कहीँ पनि म चाहिँ अलिकति कमजोर हुँ कि भन्ने खालको कहिले पनि नलिनु होला। त्यो स्वाभाविक सबैको निमित्त हो, निरन्तर अगाडि बढ्नु होला तपाईँहरू। अब 10 कक्षा पास हुनुभयो, 11 पढ्नुभयो, सँगसँगै 12 कक्षा पास गर्नुभयो। प्रश्न जस्तो दुई तिनवटा प्रश्न, what, why, how, when जस्तो प्रश्नहरूले जहिले पनि एउटा बाटो चाहिँ दिन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है। एउटा संस्कृतमा श्लोक पनि छ, वादे वादे जायते तत्त्वबोध भनेर। सर यहाँ धेरै संस्कृतको श्लोक पढ्नुभयो। प्रश्नै प्रश्नमा सत्य खोज्ने भन्ने हुन्छ। जस्तो हाम्रो जीवनमा पनि त्यो काम लाग्छ। तपाईँहरू आफै एकचोटि सोच्नुहोला, 10 कक्षा पास भए, 12 कक्षा पास भए, 11 पढिसक्नु भएको विद्यार्थीलाई भन्दा पनि के गर्ने, अब के गर्ने भनेर सोध्नु होला। आफैसँग सोध्नु, संवाद यो मैले यो वक्ता यो बोलिरहेको भन्दा पनि आफैसँग संवाद गर्नु, अब के गर्ने? प्रश्नको उत्तर त आउँछ आफैसँग। के गर्ने भन्ने प्रश्नको उत्तर पढ्ने, पढ्ने सिवाय विकल्प छैन। माथिल्लो तह पढ्ने, यात्रामा त्यही नै हो। जसरी हामी एकचोटि म गोसाइकुण्ड गएको थिएँ, जाँदै गर्दाखेरि यो सुन्दरी जलबाट हिँडेरै गएको, सुन्दरी जलबाट हिँडेर गइयो, गोसाइकुण्ड कहाँ हो कहाँ हो अन्नकन्टारो गयो, झन्झन गयो, झन्झन उकालो, झन्झन गयो, झन्झन उकालो, झन्झन गयो, झन्झन। यसो हेर्दाखेरि ऊ हाम्रो अमर सर पनि सँगै गएको, धेरै कति 57-58 सालतिर गएको, धेरै भयो त्यो पनि, अब त जान पनि पाइएन। अनि मलाई के लाग्यो, ऊ टुप्पो त कहिले पनि एकैचोटि तलबाट नदेखिने रहेछ। गयो, यही नै सबभन्दा यत्रो स्टिप खालको उकालो खालको देखियो, थुम्को देखियो, त्यो चढ्यो, फेरि अर्को हेऱ्यो, त्योभन्दा झन् भिरालो खालको, त्योभन्दा झन् स्टिप खालको, फेरि त्यो चढ्यो, चढ्दै धेरैवटा चढिसके पछाडि लास्टमा सूर्यकुण्ड भन्ने आउँछ, त्यसपछि गोसाइकुण्ड आउँछ। जीवनमा पनि त्यही नै हो। तपाईँहरूलाई अहिले नै म पास भइसकेँ, अब कहाँ जाने, डेस्टिनेसन क्लियर हुँदैन त्यो कुरा। त्यो त हिँड यहाँबाट जस्तो चोक गएपछि तपाईँलाई दुई तिनवटा बाटो आउँछ, कता जाने भन्ने कुरा तपाईँसँग अब एक खालको भिजन हुनु पऱ्यो। बनेपा जाने भए पूर्वतिर जानु पऱ्यो, होइन म काठमाडौँ जाने पश्चिमतिर जानु पऱ्यो। त्यो स्पष्ट नभएपछि के हुन्छ भने बाहिर गएर रुममा लिने हो। त्यसैले मलाई लाग्छ के गर्ने जवाफ पढ्ने हो। फेरि मैले सोधेँ तपाईँहरूसँग, किन पढ्ने भनेर जवाब सोधेँ भने के गर्ने, किन पढ्ने होला? ल भन्नुहोस् त, कसैले भन्नुहोस् त, किन पढ्ने? के गर्नेको जवाफ त पढ्ने भयो, किन पढ्ने भनेर सोध्यो भने के भन्ने? जवाफ त आउनु त्यसको पनि जवाफ चाहिन्छ। किन पढ्ने, के को लागि पढ्ने, हामीले कसले पढ्ने? फेरि अभिभावकले पढ्ने होइन, हामीले नै पढ्ने हो, तपाईँ आफैले पढ्ने हो। बुद्धले मात्र एक ठाउँमा भन्नुभएको थियो शिष्यहरूलाई, बुद्धका हजारौँ शिष्यहरू हुन्थे, मैले कसैलाई मुक्त गर्न सक्दिनँ है, बुद्धले स्पष्ट भन्नुभएको, मैले कसैलाई कहीँ लाने, स्वर्ग नर्क भन्ने कुरा छँदै छैन, आफ्नो जीवनको लागि आफैले काम गर्ने हो। कसैले कसैलाई पनि कुनै बाटोमा डोर्याएर कहीँ पुर्याउन सक्दैन, आफै जाने हो। बाटो चाहिँ देखाइदिन सक्छ, तर पुग्ने आफै हो, जाने पनि आफै हो, खोज्दै जाने पनि आफै हो। त्यही नै हामी सबैको लागि त्यही नै दृष्टान्त भन्छु म त। जाने आफै नै हो, मेहनत आफैले नै गर्ने हो। किन पढ्ने, कसका निमित्त पढ्ने, कसले पढ्ने, सबै आफैले नै गर्ने हो। जवाफ खोज्ने आफैले हो। त्यसपछि तपाईँहरूले पढिसक्नु भए पछाडि अनि एउटा बिस्तारै ट्रान्जिसन हुँदै ट्रान्सफर्मेसन हुन्छ। त्यसपछि मात्र थाहा हुन्छ, ए मेहनत गर्नुपर्ने कारण यो रहेछ भन्ने थाहा हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु है। यो धेरै अगाडि एकजना विद्यार्थी जुम्लाबाट पढ्न आएको थियो, मैले एक दुई ठाउँमा भने पनि अगाडि। अनि जुम्लाबाट पढ्न आएको विद्यार्थी, त्यहाँको परिवेशमा हुर्केको विद्यार्थी, कमसेकम उसले काठमाडौँ त पहिलो पटक यहाँ खोप माविमा पढ्न आएपछि पढेपछि देखेको माधव घिमिरे भन्ने विद्यार्थी थियो। अर्को एकजना विद्यार्थी काठमाडौँको धेरै ठुलो विद्यालय पढेर आएको, अलिकति घमण्ड लाग्दो, म त ठुलो विद्यालय पढेर आएको, यस्तो खालको, यहाँको डेस्क बेन्च पनि मन परेको थिएन होला। अभिभावकलाई के लाग्यो, यहाँ पढाएपछि अलि राम्रो हुन्छ, कमसेकम अनुशासित होला भन्ने लागेको थियो। अनि क्लास सुरु भयो र 2-3 दिनमै कम्प्लेन आयो, अभिभावकसहितको कम्प्लेन आयो, सर मेरो छोरा क्लासमै बस्दिनँ, क्लासमा बस्न मान्दैन, अर्को क्लासमा चेन्ज गरिदिनु भन्ने कुरा भयो भन्ने कुरा। अनौठो लाग्यो हामीलाई। अनि के छ छोराको विषयमा, के छ, तपाईँलाई के कुरा भनेको हुनुपर्छ घरमा, के छ भनेको कम्प्लेन गरेको के, अचम्म लाग्यो। मलाई यस्तो क्लासमा राखियो जुन क्लासका साथीहरूलाई पाइन्ट पनि लगाउन आउँदैन। पाइन्ट लगाउन आउँदैन भनेको के, अचम्म लाग्यो हामीलाई। भनेको के रहेछ, पाइन्ट लगाउने चाहिँ यहाँसम्म तानेर बाहिरबाट बिचरा जुम्लाबाट आएको पाइन्ट माथिसम्म लाएर यहाँसम्म कम्मरभन्दा माथिसम्म पाइन्ट ला, झन्डै झन्डै खस्ला खस्ला गरी लाउनु पर्ने रहेछ, उसको थमै त्यो रहेछ। कमेन्ट गर्यो। अनि आमा चाहिँले धेरै अनुरोध गर्नुभयो, सर अब पढ्नलाई बच्चालाई मेन्टल्ली अब ठिकै छ, अरू क्लासमा राखिदिनु, उसले भनेकोमा राखिदिनु भन्यो, ठिकै छ ल त्यसो भए त्यसलाई सेटल हुने भए त्यो पनि ठिक छ भनेर हामीले अर्को क्लासमा राखिदियौँ। हेर्दै गयो हामीले, मैले अघि नै सुरुमै भनेको थिएँ है तपाईँहरूलाई, त्यो विद्यार्थी जुम्लाको विद्यार्थी सुरुमा कमजोर पनि थियो, अलिकति 2-3 महिना कमजोर थियो। जब पढ्दै गयो, उसले पढ्दै गयो, मेहनत गर्दै गयो, झन्झन राम्रो झन्झन राम्रो हुँदै गयो। एसएलसी त्यो के 11 क्लास झन्झन राम्रो हुँदै गयो। 12 क्लासमा आउँदाखेरि लगभग लगभग टप 10मा आयो।
त्यो जो विद्यार्थी पाइन्ट लाउन नजान्ने साथी भनेर कमेन्ट गरेको विद्यार्थी 12मा दुईवटा विषय लाएर फेल भयो। पछि त्यो माधव भन्ने विद्यार्थी पोखराको इन्जिनियरिङ कलेजमा फ्रीसिपमा नाम निकालेर त्यहाँ इन्जिनियरिङ पढ्न गयो, इन्जिनियर बन्यो। यो विद्यार्थी त्यो जो पाइन्ट लाउन जाने भनेर कमेन्ट गर्ने झन्डै झन्डै 3 वर्षपछि मात्र क्लियर गर्यो। तपाईँ सोच्नुहोस् अब पढाइ के हो भन्ने कुरा। लगभग 4-5 वर्ष 6 वर्षको दौरानमा सँगै इन्ट्री भएका विद्यार्थीहरूमा एकजना होला हो कमजोर होला, आर्थिक रूपले कमजोर होला, सामाजिक रूपमा कमजोर होला, हो क्षेत्रीय रूपमा उसले भौगोलिक रूपमा अलिकति विकट ठाउँबाट आएको होला, तर उसको मेहनतले उसलाई कहाँ पुर्यायो, एउटा उचाइमा पुर्यायो। जो विद्यार्थी सबै सम्पन्न भनेर हाँक दिने घमण्ड गर्ने गरेका थिए, त्यो विद्यार्थी बिस्तारै मलाई लाग्छ कुनै जमानामा 10 वर्षपछि 20 वर्षपछि केही भेट्ला नि उनीहरू, किन भेट्दैन, एउटै क्लासमा भएका साथीहरू। त्यस बेला थाहा हुनेछ उनीहरूको लेभल के बनेको रहेछ। त्यसले निर्धारण गर्छ, त्यो मेहनतले निर्धारण गर्छ। त्यसैले मेहनत गर्नुहोस्, तपाईँहरू पनि कहीँ पनि दुविधा नराख्नुहोस्, मेहनत गर्नुहोस्। मेहनतको विकल्प छैन। भक्तपुरमा अहिले शिक्षाप्रतिको जुन जागरुकता छ, त्यो जागरुकताको एउटै मात्र बिन्दु के हो, हामी अनियमितता गरेर पास गर्दैनौँ, हामी त्यसतर्फ लाग्दैनौँ, मेहनत गरेर पास हुन्छौँ, हामी मेहनती बन्छौँ हामी भन्ने हो। त्यसलाई नै आत्मसात गर्नुपर्छ हामीले, त्यो नै राम्रो। भक्तपुरको शिक्षाको उचाइ त्यसैले बढाएको। र यसो हेर्दाखेरि हामी के देख्छौँ, गर्ल्स स्टुडेन्ट्सहरू बढी, हरेक ठाउँमा गर्ल्स स्टुडेन्ट्सहरू बढी। यहाँ पनि लगभग मैले यसो काउन्ट गरेको बोइजहरू 12-13 जना देखेँ, बाँकी गर्ल्सहरू त्यस्तै नै होला। र अझ म के भन्छु भने गर्ल्स विद्यार्थीले बढी पढ्नुपर्छ है तपाईँहरूले। किन मैले यसो भनेको भने केही समय अगाडि एकजना विद्यार्थी है जगातीमा बिहा भएको रहेछ, ब्याचलर पढ्दै गर्दाखेरि बिहे भयो। बुवा आमालाई पनि एउटा आकाङ्क्षा के भयो भने अलि राम्रो ठाउँमा अलिक सम्पत्ति भएको घरमा बिहा गरिदिँदाखेरि सजिलै होला भन्ने थियो। बिहे भयो, बिहे भइसकेपछि त्यो बच्चाको पीडा के छ, म पढाइ छोड्न चाहन्न सर भनेर। म बिहान बसिरहेको थिएँ कोठामा, अनि के भयो भन, तिम्रो समस्या के भयो भन भनेको, म बिहे भएँ, म सेकेन्ड इयर पढ्दै बिहे भएको, अब सेकेन्ड इयरको जाँच बल्ल तल्ल दिएँ, अहिले थर्ड इयर म कलेज आउन सकिनँ सर। अनि के भयो भनेको, 3 जना मात्र घरमा, सासू हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, म। अनि सम्पत्तिका हिसाबले यहीँ जगातीमा दुईवटा पसल छ अरे, ठुल्ठुलो पसल, एउटा कोल्ड स्टोर, एउटा अर्को ठुलो कोका कोलाको गोदामै भन्थ्यो, को थाहा छैन मलाई। बिहानको पीडा के रहेछ त्यो विद्यार्थीलाई, श्रीमान एउटा पसलमा बस्ने, सासू एउटा पसलमा बस्ने, घरमा चिया पकाउनेदेखि खाना पकाउनु पर्यो। अब समस्या के, बिहानको कलेज आउन पाएन। अनि उसले रुँदै भन्यो, सर म जसरी पनि पढ्छु, मलाई चाहिँ कलेज आउन नपाए पनि मलाई जाँच चाहिँ दिलाउनु होला भन्ने भयो। अब ठिक छ तिम्रो समस्या भन भनेको। अनि मैले सोधेँ, तिमी बिहा गर्नु अगाडि तिमीले कमसेकम म पढ्नु पाउनु पर्छ भनेर माग त गर्नु पऱ्यो नि, खुरखुर बिहा गर्नुहुन्छ त भनेको। त्यो पनि भनेको हो, होइन पढाउँछु भनेरै बिहा गरेको थियो, अहिले आएर कलेज जान्छु भन्यो भने के भन्छ अरे, अनि तिमी कलेज गएर चिया कसले पकाउँछ, खाना कसले पकाउँछ भन्ने कुरा आउँछ। गाह्रो भयो सर मलाई त, म त पढ्न छुटाउँदिनँ, म जसरी पनि ब्याचलर एउटा गर्छु, मलाई चाहिँ जाँच दिलाउनु। हाम्रो कल्चरमा, हाम्रो सोसियल स्ट्रक्चरमा सबभन्दा गाह्रो कहाँनिर हो भने केटी विद्यार्थीहरूलाई हो। एउटा उमेर भइसकेपछि, बिहा गरिसकेपछि चट्ट सबै पृष्ठभूमि नै बदलिने गरी अर्को परिवेशमा गएर जीवन गुजार्नु पर्ने। त्यो बेला तपाईँहरू यदि इन्डिपेन्डेन्ट, आफूमा आफै निर्भर भएर बस्न सकेनौ र कसैसँग यसरी हात फैलाएर पैसा माग्नु पर्यो भने त्यो बेलादेखि नै डिस्क्रिमिनेसन सुरु हुन्छ। त्यहीँबाट तपाईँहरू एउटा लोयर इन्फेरियरतिर जानुपर्ने हुन्छ, तल पर्छ त्यस बेला नै। त्यसैले आत्मनिर्भरताको लागि पनि पढ्नुपर्छ तपाईँहरूले। त्यसपछि मात्र तपाईँहरूको पनि सम्मान हुन्छ कुनै परिवारमा। हामीले देखेका छौँ, जस्तो अहिले केही समय अगाडि के देखियो, यस नचाहिने खालको कम्पिटिसनमा नलाग्नु होला तपाईँहरू। यही सल्लाहगारीको तल, चोङ्गाको यता पाखाको तलपट्टि बस्ने एकजना बच्चा अब पहिलादेखि बोयफ्रेन्ड बनाइरहेको भयो, कम्प्युटर झगडा भयो। झगडा नै केमा भयो अरे, त्यसो भए तैँले पहिला बिहा गर्छ कि मैले पहिला बिहा गर्छ देखाउँछु तँलाई भनेर कम्पिटिसन भएछ। अनि त्यो बच्चा पसलमा बस्ने, पसलमा बसिसके पछाडि पसलमा आउने उसको इन्टेन्स नै के छ, त्यो पुरानो जुन केटा साथीलाई देखाउने, यसलाई म आफू बिहे भएर पहिला योभन्दा पहिले बिहे भएर देखाउने भन्ने कुरा भएछ। त्यसपछि उसले बिहे गरे एकजना केटासँग 6 महिनाको बिचमा। र 6 महिना त्यस्तो राम्रो पढिरहेको विद्यार्थी, ह्युमेनिटिजको विद्यार्थी, एक्कासी के आयो एक दिन फलानु विद्यार्थी रहेन भन्ने कुरा हामीलाई अचम्म लाग्यो। अनि घर गयो, हामी के भएको भनेर सोध्यौँ, सबै कुरा सोच्दाखेरि आएको। पछि उसले त्यो गलत निर्णय गर्दाखेरि उसले के गरेको रहेछ, जसरी पनि बिहा हुने न्युमा डुवाकोटतिर एक ठाउँमा गाडीमा बालुवा लोड गर्ने एकजना मान्छे उसको पसलमा आउने, उसँग बिहा गरेको रहेछ। त्यो 6 महिना त्यो उसले जुन परिवेश बदलेपछि उसले स्थिति देख्यो त्यहाँको, सहनै सकेन, सुसाइड गरेर आफूलाई नै सिद्ध्याइदियो। त्यसैले गलत निर्णय गर्नु अगाडि विद्यार्थीहरूले सोच्नुहोला कृपया। एउटा ट्र्याकमा हिँडिरखुन्जेल अगाडि जान्छ। खप्टट स्वामीले एउटा किताब लेख्नुभएको विचार विज्ञानमा, त्यसमा एक ठाउँमा लेख्नुभएको छ, जुन पानीको थोपा सँगसँगै अगाडि जान्छ, धार सँगसँगै अगाडि जान्छ, त्यो चाहिँ सागर पुग्छ अरे। जुन पानीको थोपा उछिटिन्छ, त्यो उछिटिएको पानीको थोपा किनारमै सुक्छ भने जस्तै हो। जीवन पनि त्यसरी नै हो। तपाईँहरूले त्यसैले मेहनत गर्न नछोड्नुहोला, कृपया मेहनत गर्नुहोस्। मेहनतमा नै तपाईँहरूको मेहनतमा तपाईँ यदि सफल हुनुभयो, तपाईँ एउटा उचाइमा पुग्नु भएपछि त्यसपछि मात्र तपाईँले then दिन सकिन्छ। तपाईँसँगै त्यो then छैन, दिने then भएन भने समाजलाई तपाईँले के पनि दिन सक्नुहुँदैन। त्यसैले पहिला अप्पो दिपो भव भनेर बुद्धको एउटा वाक्य छ, आफ्नो ज्योति आफै बन। ज्योति बन, पहिला लाइट दिनको निमित्त पहिला आफू पनि त बल्नु पर्यो नि, आफूसँग त्यो प्रदीप्तता हुनु पर्यो, दीप्त वस्तु त आफू हुनु पर्यो नि भन्ने कुरा मैले यति नै कुरा राखेँ। यहाँहरू सबैलाई म बधाई दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आदरणीय मान्यवर व्यक्तित्व खोपा कलेजका प्राचार्य सरबाट भाइ बहिनीका लागि महत्त्वपूर्ण मार्गनिर्देशन आएको छ। त्यो मार्गनिर्देशनमा धेरै महत्त्वपूर्ण धेरै कुराहरू सरले ल्याउनु भयो। यसमा मैले उहाँलाई पनि त्यस विषयलाई श्लोकबाटै मैले विस्तार गर्न चाहेँ भाइ बहिनीका लागि। रूप यौवन सम्पन्ना विशाल कुल सम्भवा विद्याहीना न शोभन्ते निर्गन्धा इव किंसुका। अर्थात् हाम्रा भाइ बहिनीमा रूपले भरिएको छ, यौवनले सम्पन्न छ, ठुलो कुलमा जन्मिएको छ, तर शिक्षा छैन भने निर्गन्धा इव किंसुका भनेको छ, पलासको फुल जस्तो अत्यन्त वासनाहीन हुन्छ। त्यस कारणले सरले राख्नुभएको पढाइको महत्त्व अत्यन्त मननीय छ भाइ बहिनीहरू। यसका लागि आग्रह गरेँ मैले पनि विद्यालयको तर्फबाट। त्यसै गरी अर्को हामी आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने छ। संसारमा अति बलिष्ठ मनुष्य को छ जो आफ्नो पैरमा उभिई खडा छ। सरकै विषयलाई लिएर मैले भने संसारमा त्यो मान्छे मात्र बलियो छ जो आफ्नो खुट्टामा बाँचेको छ। त्यस कारणले भाइ बहिनीहरूले आफ्नो खुट्टामा बाँच्नको लागि पढ्नै पर्ने विषयलाई चाहिँ सरले जो यहाँ भाइ बहिनीहरू सामु राख्नुभयो, सरलाई विद्यालयका तर्फबाट हार्दिक नमन। यसै गरी अब क्रम रहेको छ। यसै गरी अबको क्रममा आदरणीय राजेश्वरी मिस र सिर्जना मिसलाई अगाडि आउनका लागि म हार्दिक आग्रह गर्दछु। र अनि हाम्रो विशेष मान्यवर व्यक्तित्वज्यूहरूलाई मायाको चिनो वितरणको क्रम रहेको छ। लेखेको अलिकति भएछ। यस पछाडि कक्षा 10 का भाइ बहिनीहरू, कक्षा 10 का भाइ बहिनीहरू अगाडि म नाम लिन्छु, नाम लिएपछि क्रमशः अगाडि आउनका लागि म आग्रह गर्दछु। अस्मिता तामाङ, आदरणीय हेड सरबाट टीका लगाएर भाइ बहिनीहरूलाई उज्यालो भविष्यको कामना गर्नुहुन र त्यसै गरी आदरणीय अध्यक्षज्यूबाट भाइ बहिनीहरूलाई खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। र यसका लागि आवश्यक संयोजन गरिदिनु हुनका लागि सिर्जना हाडा मिस, राजेश्वरी मिस र रेसिका मिसलाई पनि हार्दिक आग्रह गर्दछु म।
मायाको चिन्ह बच्चाहरूलाई टोकन अफ लभ हुन्छ क्या सर, मायाको चिन्ह भने।
राखेकै त्यस्तो
होइन, अहिले होइन, त्यो त लास्टमा त्यो टिका।
आएको छैन। विशेष अतिथिलाई भन्छ, विशेष अतिथि हुनुहुन्न अहिले। विशेष अतिथि
तपाईँले टिका लगाइदिनु,
यहाँ लेखेकै उल्टो उल्टो भएको छ नि।
प्रमाणपत्र म्यामले खादा हेर्नुहोस्।
यहाँसम्म।
त्यसो गर्दा सजिलो। अब एउटा बाहिर चारजना आऊ भन्नु टिका दिन्छ
अस्मिता तामाङ उताबाट होइन। यसै गरी सीता मानन्दर,
होइन, सर्टिफिकेट म्यामलाई
यताबाट
सर
सीता मानन्दर,
टिका लगाइदिनु
रोजन मानन्दर, सन्देश परियार। भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। भनिन्छ, विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वाद धनमाप्नोति धनाद धर्म तत सुखम। अर्थात् विद्या भनेको चिज धनभन्दा पनि महत्त्वपूर्ण छ। विद्याले हामीलाई विनयी बनाउँछ, विद्याले हामीलाई नम्र बनाउँछ। त्यसकारण विद्या भनेको चिज धनभन्दा पनि अत्यन्त महत्त्वपूर्ण छ।
हामीसँग अलिकति
अब पालो छ सन्देश परियार,
नाम लिँदै गर्नुहोस् सर।
प्रशान्त नेपाली, सुमन श्रेष्ठ, रोहन गोरा, प्रदीप कटवाल, शर्मिला नापित, भूमिका परियार, सञ्जिता बलामी। भाइ बहिनीहरू सबैलाई बधाई छ, धेरै धेरै बधाई छ। विद्वान हुनु नृप हुनु कसै हुन्न बराबर, राजा स्वदेशमा पूज्य हुन्छ विद्वान सबैतिर। विद्वान र राजामा कहिले पनि बराबर हुँदैन। राजा चाहिँ आफ्नो देशमा मात्र राजा भनेर पुजिन्छ, तर विद्वानलाई विश्वमा पुजिन्छ। त्यसकारणले भाइ बहिनीहरू आफ्नो विद्यालाई तिखार्नुपर्छ। विद्वान हुनु नृप हुनु कसै हुन्न बराबर, राजा स्वदेशमा पूज्य हुन्छ विद्वान सबैतिर।
मिल्छ? बधाई छ। त्यसले लाउँदैन। बधाई छ। बधाई छ।
भाइ बहिनीहरू, न चोरले चोर्ने, न त राजा हर्ने, न त अंश लाग्ने, न त भारी हुने, दिँदा सधैँ बढ्दछ चिज यस्तो, पाइन्न विद्या अरू धन जस्तो। अर्थात् विद्या भनेको चाहिँ न त चोरले चोर्छ, न दाजुभाइमा भाग लगाउनु पर्छ, न त राजाले नै हर्छ, राज्यले नै हर्छ। विद्या भनेको चिज हामीमा सदैव रहिरहन्छ। त्यसकारणले विद्याको महत्त्व छ बाबु नानीहरू।
अब 12।
अब यस पछाडिको क्रम रहेको छ कक्षा 12 का भाइ बहिनीहरू। कक्षा 12 सुस्मिता चौलागाई, अत्यन्तै मेधावी छात्रा नानी। सुस्मिता पछाडि राजेन्द्र तामाङ, करिश्मा तामाङ, नमराज दमाई, नवीना विष्ट,
धेरै धेरै
आशिका श्रेष्ठ,
मलाई सधैँ
अभिषेक अधिकारी,
छोड्न मन लागेको छैन, बाटो
सुरिस्मा तामाङ, सन्तोष मैनाली, अनुज ढकाल, सुसन तामाङ, सुषमा भण्डारी।
बढाइ छ बिर्सिने होस् भनेको छ। बधाई छ नानु,
भाइ बहिनीहरू, यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई भनिन्छ।
बधाई छ।
हामीले हाम्रो जीवन बुझ्नका लागि कहीँ कतै जानु पनि पर्दैन, कसैलाई गुरु बनाउनु पनि पर्दैन।
भएन।
बगैँचामा गएर गुलाबको फुलको उम्रने, हुर्कने, बढ्ने, ओइलाउने क्रम बुझ्यौँ भने हामीले हाम्रो जीवन बुझ्न सक्छौँ।
सुरिस्मा, सुरिस्मा होइन यो सुरिस्मा।
भाइ बहिनीहरू, हाम्रो जीवनलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। भनिन्छ, पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। भाइ बहिनीहरू, यो पृथ्वी नै स्वर्ग हो।
मायाले आयो त,
जनता दाजुभाइ दिदीबहिनी भनेका सम्पूर्ण ईश्वर हुन्।
आउँछ होइन बाबु? बाबा
अनि हामीले ईश्वर भइसकेपछि अरूलाई उपकार गर्न सक्यौँ भने हामी सदा सदाका लागि दुःखबाट मुक्ति पाउन सक्छौँ। उपकार सदा पूजा फल हो दुःख मोचन। हामीले अरूलाई भलाइ गर्यौँ भने त्यो भलाइको फल हामीले दुःखबाट मुक्ति पाउँछौँ। बाबु नानीहरू, त्यसकारणले हामी सहयोगी बन्नुपर्छ, उपकारी बन्नुपर्छ। भनिन्छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र।
बधाई छ नानु।
भाइ बहिनीहरू, उपकारमा लाग्नुपर्छ। जसरी रस भरिएको फलफुलको बोट बिरुवा झुक्छ, त्यसै गरी हामीमा विद्याको रस भरिएपछि हामी पनि समाजमा विनयी र शालीन भएर रहनुपर्छ।
भन्नु 11लाई पनि welcome गर्नु, welcome गर्नु।
11मा अध्ययनरत भाइ बहिनीहरू, ती भाइ बहिनीहरूलाई हाम्रो स्वागतको कार्यक्रम पनि रहेको छ। यस कार्यक्रममा आउनका लागि
नयाँलाई मात्र बोलाउनु पर्यो, पुरानो नबोलाउनु।
खताका 11
11को
नाम त मसँग छैन
गायक ल त्यो ल
नयाँ बच्चा यी सबैलाई बोलाउने हो त, यो त हाम्रो पुरानो
नयाँ मात्र बोलाउनु।
11मा
नाम चाहिँदैन।
नयाँलाई मात्र के सर, मनोज सर बस्नुहुन्छ नि, नयाँलाई
छिरिङ तामाङ, आश्चर्य नापित, जेनिसा मगर, जेसिका श्रेष्ठ, पवित्र तामाङ। ल नानीहरूलाई कक्षा 11मा अध्ययनका लागि आएका छौँ। विद्यालयका तर्फबाट हार्दिक स्वागत छ र उज्यालो भविष्यको कामना विद्यालयका तर्फबाट।
welcome
रश्मिला थापा,
welcome
नानीहरूलाई धेरै धेरै स्वागत छ।
welcome छ।
उनीहरूलाई नगर्नु कुराको, उनीहरू हाम्रो पुरानो पर्दैन।
मुखले बोलिदिनुहोस् अब, हुन्न? मुखले बोलिदिँदा हुन्छ।
अनि अब हाम्रा पुराना भाइ बहिनीहरू जो 10मा पढेर अहिले 11मा प्रवेश गरेका छौँ, उनीहरूलाई हाम्रो दिनानुदिन स्वागत भइ नै रहेको छ। अब त्यो दिनानुदिन स्वागतलाई चाहिँ नि विद्यालयले यो सम्मान राखेको छ र अन्य जो नयाँ भाइ बहिनीहरू अन्य विद्यालयबाट प्रवेश गर्यो उनीहरूलाई विद्यालयको तर्फबाट उज्यालो भविष्यको कामनासहित हार्दिक अभिनन्दनका साथ स्वागत पनि छ। आदरणीय व्यक्तित्वज्यूहरू, जसले अहिले यहाँ भाइ बहिनीहरूलाई मायाको चिन्ह, प्रमाणपत्र र स्वागत साथै बधाईका कार्यक्रमहरू सुसूचित गर्नुभयो, जसलाई हामी हार्दिक धन्यवाद अर्पण गर्दछौँ। र यस पछाडिको क्रम रहेको छ आदरणीय मान्यवर व्यक्तित्व समाजसेवी श्री सिर्जना सैँजूबाट बालबालिकाका लागि बधाईका साथ महत्त्वपूर्ण मार्गनिर्देशन गरी उज्यालो भविष्यको कामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक सरलाई। विद्यार्थी निकेतनको यस असाध्यै महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय शिक्षक योगेन्द्रमान बिजुक्छेज्यू, मञ्चमा आसीन आदरणीय खोप कलेजका प्राचार्य प्रकाश श्रेष्ठज्यू, यस विद्यालयका प्रिन्सिपल सर सङ्गीता म्याम, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण टिचर्स, स्टुडेन्ट्स अनि अभिभावकज्यूहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र सबैभन्दा पहिला एसईई र एसएलसी ग्रेजुएट्सहरूमा धेरै धेरै बधाई छ र अब आउने शैक्षिक यात्राको लागि शुभकामना पनि व्यक्त गर्दछु र कक्षा 11मा विद्यार्थी निकेतन प्रवेश गर्नुभएका विद्यार्थीहरूलाई स्वागत पनि गर्दछु। हामीलाई थाहा छ विद्यार्थी निकेतन विद्यालयको ऐतिहासिक विरासत छ र नयाँ लिडरसिपमा यो विद्यालयले काया फेर्दैछ भनेर हामी देख्दैछौँ। यसको गतिविधिबाट हामी देख्दैछौँ, रिजल्टबाट देख्दैछौँ, विद्यार्थीहरूको अनुहारमा पनि हामी त्यो देख्दैछौँ र लिडरसिपको टिचर्सहरूको मेहनतले नै यो सफलता प्राप्त भएको हो। त्यसकारण टिचर्सहरूलाई र विद्यालयको लिडरसिपलाई सबैलाई बधाई पनि दिन चाहन्छु र आगामी यात्राको निमित्त शुभकामना पनि दिन्छु। र यसरी तपाईँहरू समक्ष भेटघाट गर्ने, उभिने अवसरको निमित्त म विद्यालय परिवारलाई आभार पनि व्यक्त गर्दछु। भाइ बहिनीहरू केन्द्रित भएर अलिकति कुराहरू राख्छु। लर्निङ is never ending भनेर हामीले सुनेकै छौँ। लर्निङ is everything पनि भनिन्छ। Learning is future, education is everything, education is future. र हामी एसईईमा रोकिँदैनौँ, हामी एसएलसीमा पनि रोकिँदैनौँ। हाम्रो शिक्षाको यात्रा जारी रहन्छ। कुनै न कुनै विषयमा विशेषज्ञता हासिल गरेर कुनै न कुनै क्षेत्रमा देशको लागि, समाजको लागि योगदान गर्ने यात्रा हाम्रो जारी नै रहन्छ। तपाईँहरूको त्यो यात्रा निकै सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। एकजना साहित्यकार हुनुहुन्छ, प्ले राइट बर्टोल्ट ब्रेख्त। उहाँले के भन्नुहुन्छ भने सबै कुराबाट सिक, सिक्न कहिले पनि छोड्नु हुँदैन। अहिले पनि यहाँ अभिभावकज्यूहरू पनि सिक्दै हुनुहुन्छ, टिचर्सहरू पनि सिक्दै हुनुहुन्छ। विद्यार्थीबाट, अभिभावकज्यूहरूबाट टिचर्सले, अनि अभिभावकले विद्यार्थी आफ्नै छोराछोरीहरू र टिचरबाट, स्कुलबाट, सबैतिरबाट सिक्दै हुनुहुन्छ भने हामी विद्यार्थीहरूले घरबाट सिक्छौँ, विद्यालयबाट सिक्छौँ, हाम्रो पेरिफेरीबाट सिक्छौँ, सोसाइटीबाट सिक्छौँ, मानिसहरूबाट सिक्छौँ र सिक्ने क्रम चाहिँ जारी राख्नुपर्छ है भनेर बर्टोल्ट ब्रेख्तले भन्नुभएको मैले यहाँ सम्झेँ। उहाँले लेख्नुभएको एउटा कविता छ प्रेज अफ लर्निङ भनेर, त्यसको एक दुई लाइन म तपाईँहरूलाई सुनाउँछु। You must know everything. You must take over the leadership. Hungry man reach for the book. It is a weapon. भनेको पेट खाली भएका मान्छेहरूले अझ बढी पढ्नुपर्छ। नङ्ग्रा खियाएर काम गर्नेहरूले अझ बढी पढ्नुपर्छ। कामदार वर्गले अझ बढी पढ्नुपर्छ। वर्किङ क्लासले अझ बढी पढ्नुपर्छ। अघि प्रकाश सरले भन्नुभयो छोरीहरूले अझ बढी पढ्नुपर्छ। छोरीहरूमा पनि काम गरेर मात्रै खान सकिने परिवार हुँदा मात्रै खान सकिने परिवारका छोरीहरूले अझ बढी पढ्नुपर्छ भनेर बर्टोल्ट ब्रेख्तले भन्नुभएको छ। हामी पनि त्यही भन्दैछौँ, विद्यार्थी निकेतन पनि त्यही भन्दैछ। त्यस कारणले लर्निङ र हाम्रो शिक्षाको यात्रा हामी वर्किङ क्लासलाई अझ बढी चाहिन्छ, किनभने लिडरसिप टेक ओभर गर्नको निम्ति, भोलिको निम्ति, भोलिको देश समाज सम्हाल्नको निम्ति अथवा परिवार सम्हाल्नको निमित्त शिक्षा जरुरी छ भनेर उहाँले भन्नुभएको मैले यहाँनिर जोडेँ। र अर्को एउटा भनाइ पनि जोड्छु योसँगै रिलेटेड भएकोले, if education does not teach you to resist injustice, it has failed.
शिक्षाले असमानता र अपराध विरुद्ध लड्न सिकाउँदैन भने, बोल्न सिकाउँदैन भने त्यो शिक्षाको महत्त्व हुँदैन, त्यो शिक्षाको उद्देश्य पुरा भएन। तर अहिले यसो एकचोटि अब अहिलेको कन्टेम्पोररी कुराहरूसँग जोडेर हेरौँ। हिजो भर्खरैको समाचार जोड्छु म। गणेश नेपाली आफ्नो शरीरमा पेट्रोल छर्केर मर्नुपर्ने बाध्यता राज्यले सृजना गर्यो र राज्य गलत छ, सरकारले गल्ती गर्यो भनेर अहिले बोल्न पाइरहेका छैनौँ हामीले। शिक्षाको उद्देश्य बोल्न पाउनु हो, शिक्षाको उद्देश्य प्रश्न गर्न पाउनु हो, शिक्षाको उद्देश्य इन्जस्टिस विरुद्ध लड्न पाउनु हो। तर अहिले शिक्षाको उद्देश्यलाई नै एकदमै निमोठ्ने कोसिस भइराखेको छ चारैतिरबाट। सोसल मिडियामा हामी हेरौँ, गणेश नेपालीको आत्मदाहलाई कसैले सन्काहा मान्छे भनेर भनेको छ, कसैले काम गरेर खाऊ न भनेको छ। यति धेरै फ्रस्ट्रेसन थियो, 1000 रुपियाँ तिर्न नसकेर हेर्नु त, मागेको पनि, साथीहरूसँग खोजेको पनि नदिएको अथवा नभएको कसैसँग पनि। परिवारलाई फोन गर्यो, दाईलाई फोन गरेर आमा बुवालाई हेर्नु है म त अब गएँ भनेर जानुपर्ने बाध्यता। यो फ्रस्ट्रेसन कसरी आयो, कहाँबाट आयो भनेर पनि प्रश्न गर्न नपाउने अवस्था छ। पाउनुपर्छ भन्छौँ हामी। विद्यार्थी निकेतनले दिएको शिक्षा चाहिँ त्यही हो, प्रश्न गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। र अर्को एउटा म घटनाहरू जोड्छु। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा पानी पनि खुवाइएन, किन भनेर पनि प्रश्न गर्न नपाउने। खाना खुवाइएन, खानामा किरा भेटियो किन भनेर पनि प्रश्न गर्न नपाइने। हिजो भर्खरै किर्तिपुरको होल्डिङ सेन्टरमा जलमग्न भयो, नदीबाट उठाएर लगेको जलमग्न होला भनेर सुरक्षित राख्न लगिएको, रातभरि सुत्न पाउनु भएन उहाँहरू। त्यस्तो खालको परिस्थिति किन सृजना गरेको, किन यस्तो गरेको सुकुम्बासीहरूलाई भनेर प्रश्न पनि गर्न नपाउने अवस्था अहिलेको छ। र त्यसकारण यो चाहिँ हामीलाई सिकाएको शिक्षामा परेन भनेको विरोध गर्न पाउनु पर्यो, प्रश्न गर्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो भनेर हामी भन्दैछौँ। र सायद विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो भन्दै हुनुहुन्छ। र तपाईँहरूसँग जोडिएको एउटा मुद्दा पनि छ। अस्ति भर्खरै माइतीघर मण्डलामा +2 ग्रेजुएट्सहरू आफ्नो जिपिएको सवालमा अथवा पास हुनुपर्ने फेल होइन, अनि एकदम कम नम्बर आएको, अनि फेरि रिटोटलिङको लागि पैसा धेरै तिर्न परेको, यो यसो किन गरेको, यो एजुकेसन सिस्टम किन चाँडै रिजल्ट आयो तर लापरवाही भयो भनेर विद्यार्थीहरूले बोले। तपाईँहरू पनि जानुभयो होला, तर सरकारले सुनेन। तर हामीलाई दिएको शिक्षामा के छ भने यो इन्जस्टिस भयो, यो अपराध चाहिँ राज्यबाट भएको हो, सरकारबाट भएको हो भनेर हामीलाई निर्धक्क बोल्न सिकाइएको हामीसँग शिक्षा छ, विद्यार्थी निकेतनले दिएको हो त्यो। र अर्को एउटा मुद्दा पनि जोड्छु, समाचारहरू तपाईँहरूले सुन्नु नै भएको। केही समय अगाडि देशको प्रधानमन्त्रीले के बोल्नुभयो भने नेपालले भारतको सीमा हामीले पनि मिच्या रहेछौँ, भारतको सीमा हामीले मिच्या रहेछौँ भनेर बोल्यो। त्यस लगतै के भयो, त्यसको आफ्टरम्याथ के भयो भन्दा सुस्तावासीहरूलाई, सिमानाका हाम्रा दाजुभाइहरूलाई भारतको एसएसबी फोर्सले सुत्न दिएन, बाँच्न दिएन, बस्न दिएन। अनि उहाँहरू माइतीघर मण्डलामा देश खोज्न आइपुग्नुभयो, प्रश्न गर्न आइपुग्नुभयो, किन यसो बोल्नु भएको? अनि माथिबाट के जवाफ आयो, यो कूटनीति हो, प्रश्न गर्न पाइँदैन त्यसो भनियो। र हामीले त्यसको विरोध गऱ्यौँ, संसदमा पनि त्यो कुरा राख्यौँ। त्यसकारण यो विरुद्ध हामी अब बोल्ने कि नबोल्ने? हामीलाई त बोल्न सिकाइएको, हाम्रो शिक्षा त बोल्नको लागि हो, नराम्रो कुरा अपराधहरू विरुद्ध लड्नको लागि हो। त्यसकारण हामी बोल्छौँ, हामीले बोल्नुपर्छ भनिरहेका छौँ। र अर्को एउटा उदाहरण दिन्छु फेरि म। अहिले कर सिस्टम असाध्यै भुइँ मान्छेहरूलाई निमोठ्ने खालको ल्याइएको छ। हाम्रो आमा बुवाहरूको टाउकोमा भारी थप्ने खालको छ जरिवाना पनि। अब गणेश नेपालीको केस हेर्ने हो भने त्यही नै हो। सर्लाहीमा पनि एकजना युवकले त्यो कोसिस गरेको भन्ने समाचार आयो, अहिलेसम्म अपडेट छैन त्यसको। यस कारणले करको भारी यसरी बढाइएको छ, विद्यार्थीको टाउकोमा करको भारी 3% समता शिक्षा शुल्क भनेर। अनि फेरि स्वास्थ्यमा आइतबार स्वास्थ्य संस्थाहरू बन्द गरेर त अस्पतालहरूमा एक किसिमको त्रासदी नै भयो। धुलीखेल अस्पतालदेखि लिएर वीर अस्पतालसम्मको अस्पतालहरूलाई हेर्ने हो भने आइतबार बिदाको कारणले त्यहाँको बिरामीहरूले, जनताले भोग्नुपर्ने परेको दुःखहरू त हामी समाचार पत्रहरूमा देख्दै नै छौँ। त्यो सँगसँगै 3% शुल्क पनि, कर पनि थोपेपछि बिरामीलाई मार पर्यो भनेर हामीले बोल्यौँ, तर त्यो बोल्न पाइँदैन भन्यो फेरि सरकारले। अनि विद्यार्थीहरूको टाउकोमा चाहिँ कर थोप्न पाइँदैन भनेर हामीले भन्यौँ, त्यो बोल्न पाइँदैन भनेर भनियो। त्यो सँगसँगै बिजुलीमा पनि कर लगायो, 50 युनिटभन्दा माथि बाल्नेहरूलाई थप बिजुली खर्च भनेर ट्याक्स भ्याट भनेर उठाइयो। यसकारण यो मैले उदाहरणहरू मात्रै दिएको। सँगसँगै स्वास्थ्यसँग जाने हो भने बिमाको सुविधाहरू घटाइयो, अब सकिँदैन बिमाको सुविधा दिन भनेर अर्थमन्त्री बोल्दै थिए अस्ति। उही अर्थमन्त्रीले केही समय अगाडि चाहिँ बिमा भनेको एकदम एक्सिलेन्ट प्रोग्राम हो भनेर बोल्नुभएको। त्यसपछि अहिले आएर बिमाको यो 25,000 राखेर 1 लाखको सुविधा हामी दिन सक्दैनौँ भन्ने कुरा गर्यो। केही केही अस्पतालहरूले त्यो सुविधालाई रोकेको छैन। केही केही स्थानीय सरकार, उदाहरणको लागि भक्तपुर नगरपालिका स्थानीय सरकार हो र उसले खोप अस्पतालमा बिमा रोकेको छैन। यस कारणले हामीले अब यो विषयमा हामीले प्रश्न गर्ने कि नगर्ने राज्यलाई, सरकारलाई भन्ने हो। हामीलाई दिइएको शिक्षाले प्रश्न गर भन्छ, विरोध गर भन्छ है। र अर्को देश अहिले अब चुर्लुम्मै ऋणमा, मैले अघि भाइ बहिनीहरूलाई सोध्दै थिएँ, +2 सकेको भाइ बहिनीहरू कहाँ पढ्नुहुन्छ, अहिलेसम्म फिक्स भएको छैन। धेरैले +2 सकेपछि बाहिर जाने पनि कुरा गर्नुहुन्छ, विदेश जाने। अब विदेश जानेको सङ्ख्या पनि यो हजारौँको छ, दैनिक हजारौँको सङ्ख्यामा विदेश जानेको सङ्ख्या छ। र देश युवाहरूलाई विदेश पठाएर बन्दैन भनेर हामीले त निरन्तर बोली नै रहेका छौँ। र अहिले ऋणको भारीमा छ देश, 30 खर्बभन्दा बढी चढिसक्यो माथि। नयाँ सरकारले पनि ऋण लिएको छ। यो त 35 वर्षसम्म लिएको ऋणको तथ्याङ्क हो र अहिलेको सरकारले त नलिनुपर्ने, त्यसको विरोध गरेरै आएको, तर अहिले पनि लिइएको छ। ऋण पासो भन्छ, डेट ट्र्याप भनेर भनिन्छ। देश डेट ट्र्यापमा जाँदैछ। डेट ट्र्यापमा जानु भनेको हाम्रो सार्वभौमिकतामा पनि ट्र्यापमा फस्नु हो। इकोनोमिकल्ली हामी इम्पावर्ड छैनौँ अथवा स्वतन्त्र छैनौँ भने हामी पोलिटिकल्ली पनि सोसल्ली पनि इम्पावर्ड र स्वतन्त्र हुन सक्दैनौँ। यो ध्रुव सत्य कुरा हो। र देशको यस्तो परिस्थितिमा ऋण धेरै नलिऊ, किन धेरै ऋण लिएको भनेर प्रश्न पनि गर्न नपाइने स्थिति छ। यो भएन भन्ने हाम्रो कुरा हो। र अर्को भर्खरै गरेको असाध्यै केटाकेटीपन, साझा बस हरियो बसमा निलो रङ पोतेपछि चाहिँ रिभोल्युसन हुन्छ अथवा चेन्ज त्यही हो भनेर देखाएको छ। र त्यो पनि महिलाहरूलाई मात्रै चढाउने कस्तो इम्प्र्याक्टिकल कुरा। पछाडितिर जाँदैछ के, पछाडितिरको सोच ल्याउँदैछ यो सरकारले पनि, यो राज्यले पनि, यो व्यवस्थाले पनि। यस कारणले अब व्यवस्था त परिवर्तन भएको होइन नै भनिरहेका छौँ हामीले। अब व्यवस्था परिवर्तनको निम्ति आवाज उठाउनु पनि शिक्षाको उद्देश्य हो, हाम्रो सिकाइको उद्देश्य हो। त्यसकारण निरन्तर त्यतातिर हामी जानुपर्ने, सुसंस्कृत समाज, शिक्षा निःशुल्क हुने समाज, स्वास्थ्य निःशुल्क हुने समाज, युवाहरूले देश रोज्ने समाज, देशमै इलम गरेर खाने समाज, देश धनी भएको बनाउने समाज हामीले निर्माण गर्नुपर्ने, त्यस्तो खालको समुदाय हामीले निर्माण गर्नुपर्ने। र त्यसको लागि विद्यार्थी निकेतनले पनि योगदान गरिरहेको छ। र तपाईँहरू जहाँ जानुहोस्, विद्यार्थी निकेतन भएर त्यो भावनालाई क्यारी गरेर समाजको सेवा गर्नुहोला, देश सोचेर आफ्नो प्रोफेसनलाई अगाडि बढाउनु होला भन्ने शुभकामना फेरि एकपटक दिएर तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
आदरणीय मान्यवर व्यक्तित्व समाजसेवी श्री सिर्जना सैंजुज्यूलाई महत्त्वपूर्ण मन्तव्यका लागि हार्दिक धन्यवाद। उहाँबाट पनि भाइ के अरे प्राय गरी नानीहरू भनिन्छ, यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता, अर्थात् जहाँ जहाँ नारीलाई छोरीहरूलाई सम्मान गरिन्छ, छोरीहरूलाई अगाडि बढाइन्छ, छोरीहरूलाई असल बाटोमा पुर्याइन्छ, त्यो घरमा त्यो देशमा भगवान पनि रमाउँछन् रे भनिन्छ। त्यसै गरी उहाँले नारीहरूलाई रमाउने वातावरण, शिक्षित बनाउने वातावरण भएमा देश नै उज्यालो हुन्छ, देशको मुहारै फेरिन्छ भन्ने अर्थमा उहाँको महत्त्वपूर्ण अमृतवाणीका लागि विद्यालयको तर्फबाट हार्दिक आभार। यसै गरी हाम्रो हेड सर र व्यवस्थापन समिति अध्यक्षले विद्यालयको नेतृत्व लिएर शैक्षिक गरिमालाई अगाडि बढाउनका लागि अघि प्रकाश सरले भने चाहिँ घडीको सुई जसरी चलायमान छ, त्यसै गरी उहाँहरूबाट सम्पूर्ण विद्यालय परिवारलाई चलायमान गरेर शिक्षाको सौरभ चुस्नका लागि उहाँबाट महत्त्वपूर्ण वाणीलाई नेतृत्व लिएर नेतृत्व पुज्नु, नेतृत्व लिएर नेतृत्व पुज्नु, सत्कर्म स्वरूप सौरभ चुस्नु रे। सौरभ भनेको मिठो बासना। नेतृत्वले असल सत्कर्म गर्यो भने मिठो सुवास चुस्न पाइन्छ। जो मिठो सुवास आज हामी यो हलमा बसेर भाइ बहिनीहरूको प्रगतिका गरिमाहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ, यो सौरभ प्राप्त गर्नका लागि यहाँहरूबाट सधैँ हामीलाई शुभेच्छा प्राप्त रहोस्। यहाँहरूप्रति हार्दिक आभार। यसै गरी हाम्रो देशभक्तिपूर्ण भावना हाम्रो तराईमा भएका कुरालाई हाम्रो आदरणीय व्यक्तित्वबाट प्रस्तुत भएकालाई मैले यहाँ यसरी प्रस्तुत गरेँ। तातो रातो रगत रिपुको पिउनलाई हतार, मेरो मेरो प्रिय यो खुकुरी हेर भई होसियार, ज्वाला दनको दन दन जहाँ मृत्यु आई फुकेको, अत्याचार यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। अर्थात् हाम्रो सिमानामा रहेका दाजुभाइहरूबाट कहिलेकाहीँ भारतीयहरूका गोली खाएर, लाठी खाएर, मुरी खाएर पनि आफ्नो देशको सुरक्षाका लागि लडेका कुराहरू यो कविताले प्रस्तुत गर्दछ। उहाँको यो महत्त्वपूर्ण यहाँ भाइ बहिनीहरूलाई देशप्रेमका भावना दर्शाउनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु विद्यालयको तर्फबाट। यसै गरी अबको क्रम रहेको छ। अबको क्रममा हाम्रा भाइ बहिनीहरूबाट प्राप्त जिपिए यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। कक्षा 10बाट अहिले भर्खरै यहाँ सम्मानित हुने भाइ बहिनीहरूले प्राप्त गरेको जिपिए म यहाँ प्रस्तुत गर्दछु। अस्मिता तामाङ 3.72, यसै गरी भूमिका परियार 2.74, Pradeep Katiwal 2.84, Prashant Nepali 3.06, Rohan Gora 2.86, Rojan Manandhar 3.1, Sandesh Pariyar 3.07, Sanjita Balami 2.65, Sharmila Napit 2.58, Sita Manandhar 3.1, Suman Shrestha 3.02। भाइ बहिनीहरू सबैलाई उज्यालो भविष्यको कामना सहित कक्षा 11 र 12मा योभन्दा बढोत्तरीको कामना विद्यालयका तर्फबाट। 12को खै त। यसै गरी कक्षा 12का भाइ बहिनीहरूको पनि मैले यहाँहरूमाझ अनुरोध गर्न चाहेँ। सुस्मिता चौलागाई 3.81, Rajendra Tamang 3.67, Karishma Tamang 3.62, Namraj Tamai 3.61, Nabina Bista 3.38, Ashika Shrestha 3.26, Abhishek Tamang 3.27, Surishma Tamang 3.26, Anuj Dhakal 2.87, Santosh 2.86, Sushant 2.68। यी भाइ बहिनीहरूलाई पनि अब माथिल्लो कलेज लेभलका अध्ययनका क्रममा उज्यालो भविष्यको कामना सहित योभन्दा बढोत्तरीको कामना विद्यालयका तर्फबाट। अब यस पछाडिको हाम्रो क्रम रहेको छ। यस पछाडिको क्रम रहेको छ आदरणीय सङ्गीता मिसबाट। उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण उपस्थित महान व्यक्तित्वज्यूहरूलाई विद्यालयका तर्फबाट हार्दिक सङ्गीता मिसबाट हार्दिक धन्यवाद अर्पण गर्नलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उद्धव सरलाई। आजको यस कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छेज्यू, प्रमुख अतिथि बागमती प्रदेशका सभासद सृजना सैजू म्याम, त्यसैगरी ख्वप कलेजका प्राचार्य प्रकाश सर, विद्यालयका प्रधानाध्यापक एनबी सर, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक वर्गहरू, मेरा प्यारा शिक्षक मित्रहरू र प्यारा भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म सङ्गीता कायस्थको तर्फबाट न्यानो अभिवादन। आजको यस कार्यक्रममा हामी यहाँ एसईई र 12 कक्षा उत्तीर्णको बधाई कार्यक्रम सम्मान कार्यक्रममा उपस्थित भइरहेका छौँ र यो खुसीको अवसरमा म सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो वर्ष 2083मा म लगायत सम्पूर्ण शिक्षकहरू ज्यादै नै खुसी हुनुहुन्छ। किन भन्दाखेरि मेरो व्यक्तिगत इच्छा के थियो भन्दाखेरि जहिले नै 100% ल्याउने सर भनेर म एनबी सरलाई जहिले भन्थेँ। पोहोर साल पनि मैले धेरै प्रयास गरे हो सरलाई, 2जना विद्यार्थी मात्र फेल भएको थियो र त्यो बेला 2जना जसरी नै उत्तीर्ण गर्नुपर्छ सर, हामीले 100% ल्याउनुपर्छ भनेर सरलाई घचघचाएका थिएँ। हामी मात्र अगाडि बढेर नहुने रहेछ। त्यति बेला हामी असफल भइयो। यो वर्ष सरहरूको मेहनत, शिक्षकको मेहनत, अभिभावकको मेहनत र विद्यार्थीको मेहनतले हामी 100% ल्याउन सफल भएका छौँ। त्यसैले हामी एकदम शिक्षक परिवारहरू ज्यादै खुसी छन्। त्यसको लागि सबैले एकचोटि जोरदार ताली बजाइदिनु हुन अनुरोध गरेँ मैले। सबैभन्दा पहिला हाम्रा सम्माननीय प्रधानाध्यापक महोदय र शिक्षकहरूलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु र त्यसपछि अभिभावक र विद्यार्थी भाइहरूलाई धेरै धन्यवाद। किन भन्दा म जहिले नै भन्ने गर्थेँ, यो हाम्रो विद्यार्थी निकेतन अथवा यो भनेको एउटा त्रिभुज हो। जुन त्रिभुजमा 3वटा भुजा हुन्छ, त्यो भुजाहरू नमिलिकन त्रिभुज बन्दैन। त्यसै गरी यसमा शिक्षक, अभिभावक र विद्यार्थीलाई म अनुमान त्यो गर्न चाहेँ, त्रिभुज जस्तै हो भनेर भन्न चाहेँ मैले। जसरी त्रिभुज बन्न तिनवटा भुजा चाहिन्छ, विद्यार्थी सफल हुन पनि हामी तिनवटाको कोअर्डिनेसन हुनुपर्छ, अन्तर्निहित सम्बन्ध हुनुपर्छ भन्न चाहेँ मैले। त्यसै गरी उहाँहरूको अथक मेहनत र मार्गदर्शन र प्रेरणाले नै आज यी विद्यार्थी निकेतनका विद्यार्थीहरूले सफलता हासिल गरेका छन् र उहाँहरूको समर्पण बिना यो उपलब्धि सम्भव थिएन। म अभिभावक वर्गहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको निरन्तर साथ, प्रोत्साहन, विश्वासले विद्यार्थीहरूलाई अघि बढ्न ठुलो सहयोग पुगेको छ। अभिभावकहरूको त्याग र माया नै विद्यार्थीहरूको सफलताको मुख्य आधार हो भने सफलताका सबैभन्दा महत्त्वपूर्ण प्रमोटेड भएका प्रिय विद्यार्थीहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूको मेहनत, लगनशीलता र आत्मविश्वासको लागि बढाई तपाईँहरूले हामीलाई गरेको गर्व, तपाईँहरूले हामीलाई गर्वको अनुभूति दिलाएका छौँ। यो सफलता तपाईँहरूको भविष्यको एउटा खुसीको थालनी मात्र हो। अझै अगाडि बढ्नुहुन्छ, सपना पुरा गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। यहाँ मभन्दा अगाडि सृजना म्याम, प्रकाश सरले पनि सबैलाई यही नै शुभकामना दिएर जानुभएको छ। सरले मलाई एउटा प्रकाश सरले भन्नुभयो, साइकलको पौडनी जतिसम्म चल्छ त्यतिसम्म साइकल गुड्छ, पढाइ विद्यार्थीहरूले पढाइलाई पनि त्यसरी नै निरन्तरता दिनुपर्छ भन्ने कुरा राखेर जानुभएको छ। त्यो एकदम सराहनीय कुरा पनि हो। अन्तमा यस कार्यक्रमलाई सफल बनाउन आफ्नो अमूल्य समय दिएर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अभिभावक, शिक्षक मित्र, व्यवस्थापन समितिबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी एवं पिटिएबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी, शिक्षक मित्रहरू, भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम सञ्चालन गर्न हलको व्यवस्था गरिदिनु भएकोमा सिटी गाउँ होटेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय सङ्गीता मिसले गर्ने भन्दा गराउने ठुलो, यो कुरा कहिले नै नभुलो भन्ने कुरा राख्नुभयो। के भन्दाखेरि उहाँले बरोबर हेडसर लगायत हामी सबैलाई घचघच्याउनुहुन्थ्यो। त्यो सफलतामा विद्यालय परिवार सबैको उत्तिकै श्रेय छ। यसमा हेडसरले सबै साथीहरूको अपार माया र सहयोगले व्यवस्थापन समिति, अभिभावक, विद्यार्थीको उत्तिकै लगनशीलताले नै यो सफलता हासिल भएको भन्ने कुरा बरोबर उहाँले हामीलाई विदित गराइरहनु भएको छ। यसका लागि सङ्गीता मिसलाई हार्दिक धन्यवादका साथ आजको कार्यक्रममा सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई म उद्घोषकका तर्फबाट उपस्थितिका लागि हार्दिक धन्यवाद अर्पण गर्दै अबको क्रम रहेको छ। हाम्रा आदरणीय मान्यवर व्यक्तित्वज्यूहरूलाई सानो मायाको चिनो सम्झनाका लागि आदरणीय अध्यक्षज्यूबाट अर्पण गरिदिनु हुन प्रकाश सर र हाम्रो बागमती प्रदेश सभासद आदरणीय समाजसेवी व्यक्तित्व सिर्जना सैँज्यूलाई उभिएर ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। यसका लागि इमिता मिस अनि मायाको चिनो अर्पणपछि आदरणीय हाम्रा अभिभावक व्यवस्थापन समिति अध्यक्षज्यूबाट मिठो शुभ मार्ग प्रदर्शनका साथै मन्तव्यका साथै सभालाई विसर्जन गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। त्यस पछाडि म ओझेल लाग्दछु। अनि यस पछाडि फोटो सेसनको कार्यक्रम छ, खानाको व्यवस्था पनि छ।
सोसल खाना अगाडि फोटो सेसन गरौँ टाइम।
खाना अगाडि फोटो सेसनका क्रियाकलापमा सहभागी हुन सम्पूर्णलाई हार्दिक आग्रह पनि गर्दछु र यहाँहरूले मायाको चिन्ह ग्रहण गरिदिनु भएकोमा विद्यालयको तर्फबाट हार्दिक आभार अर्पण गर्दछु दुवै व्यक्तित्वज्यूहरूलाई। र यस पछाडि मान्यवर व्यक्तित्व आदरणीय अध्यक्ष व्यवस्थापन समितिका व्यक्तित्वबाट महत्त्वपूर्ण मन्तव्यसहित सभा विसर्जनका लागि हार्दिक आग्रह पनि गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक उद्धव सर। र आजको यस बिदाई बधाई र मार्गनिर्देशन कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सांसद सृजना सैंजीज्यू र विशेष अतिथि आज मोटिभेसनल स्पिकरको रूपमा आउनुभएका खोप कलेजका प्राचार्य प्रकाश सर र भक्तपुर नगरपालिकाका जनप्रतिनिधि साथीहरू पाँचवटाका र विद्यालय व्यवस्थापन समितिका सबै साथीहरू, शिक्षकहरू र विद्यार्थी भाइबहिनीहरू र अभिभावक र सबैलाई म हार्दिक नमन गर्न चाहेँ। मैले धेरै कुराहरू हामी गर्दाखेरि विद्यार्थी निकेतन कस्तो स्कुल, यसको पृष्ठभूमि के हो, यसको इतिहास के हो भन्ने बारे खोटालिने गरिन्छ र आज यी कुराहरू पनि आइ नै सकेको छ। र विद्यार्थी निकेतनको बारेमा कुरा गर्दाखेरि म पढेको स्कुल भनेको एसएलसी दिएको मैले सरस्वती विद्यागृह हो। यो भनेको मैले पहिला कोचिङ क्लास भनिन्थ्यो। स्कुलको जहाँ सकिन्छ, टेस्ट जहाँ सकिन्छ, अनि एसएलसी आउनुभन्दा अगाडि विशेष कोचिङ हुन्छ, त्यो कोचिङ पढ्न गएको स्कुल थियो। त्यति बेला नरेन्द्र सर हुनुहुन्थ्यो त्यहाँ। र म 8 कक्षासम्म पढ्दाखेरि मलाई साइन्स र म्याथमा एकदम इन्ट्रेस्ट, 80-85 नम्बर आउँथ्यो, अनि अङ्ग्रेजीमा चाहिँ 20 मात्र आउँथ्यो। त्यति बेलाको समस्या त्यस्तो थियो है। अनि म्याथमा पनि एउटा भ्रम के थियो भन्दाखेरि म्याथ पढ्दाखेरि चाहिँ सबैले गाह्रो मान्ने भनेको ज्योमेट्री, अनि ज्योमेट्री भनेको साध्य कण्ठ गर्ने नै भन्छ। अनि बोधबार सरले पढाइसक्नु भएपछि ज्योमेट्रीको अलिअलि आइडिया आए जस्तो भयो। पछि मैले मास्टर पढ्दाखेरि म्याथै पढेँ, अनि मलाई थाहा भयो कि ए म्याथ भनेको त ज्योमेट्री पो रहेछ त, त्यो भने लजिक रहेछ होइन। पहिला स्कुलमा पढ्दाखेरि घोक्ने हो नि, साध्य भनेको घोक्ने हो नि भनेको होइन रहेछ होइन। अनि पछि गजेन्द्र सरले मलाई स्पेसल शारदा स्कुलमा बोलाउनु भयो, तिमीले ज्योमेट्री पढाउने राम्रो छ अरे, हामी कहाँ ज्योमेट्री मात्र पढाउन आउनु पऱ्यो भने हप्ताको दुईपल्ट कि तिनपल्ट त्यहाँ पढाउन गएको मलाई याद छ। भनेको मेरो म्याथको अलिअलि जग भएको राखेको त्यो एक डेढ महिनाको क्लासले पनि हो होइन। त्यसकारण कहिलेकाहीँ स्कुलको प्लेटफर्म चेन्ज हुँदाखेरि सधैँ पढिराख्ने टिचरहरूभन्दा फरक टिचरहरूसँग सङ्गत गर्न पाउँदाखेरि धेरै नयाँ कुरा सिक्ने रहेछ। मैले धेरै ठाउँमा पनि यो कुरालाई राख्दै आएको छु। एकजना राम्रो शिक्षक अथवा एकजना राम्रो व्यक्ति अथवा एउटा राम्रो पुस्तकले पनि तपाईँको लाइफमा चेन्ज आउन सक्छ भन्ने मेरो मान्यता छ। मलाई लाग्छ अहिलेसम्म त्यो झुठो भएको छैन, त्यो प्रमाणित हुँदै आएको छ। र आजको कार्यक्रममा प्रकाश सरले जसरी कुराहरू राख्नुभयो होइन, उहाँको विचारहरू अभिव्यक्ति गर्नुभयो, त्यो कुरालाई एक ठाउँमा राख्नुहोस् र सृजना म्यामले अर्को पार्टले बोल्नुभयो, त्यो दुईवटा विचारको लागि तपाईँले ब्लेन्डिङ गर्नुभयो, मिक्स गरेर केही कुराहरू सिक्नुभयो भने आजको कार्यक्रमको सार्थकता पाउनुहुनेछ जस्तो मलाई लाग्छ। र विद्यार्थी निकेतनकै अलिकति पहिला पहिला कुरा गरौँ। मलाई नगरपालिकाबाट वडा अध्यक्ष हुनुभन्दा अगाडि नै त्यो स्कुल आफ्नो टोलको पनि हो, आफ्नै वडाको पनि हो, त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष नगरपालिकाले सिफारिस गरेको थियो। अनि मलाई अर्को च्यानलबाट कुरा आयो, होइन पहिलाको जो अध्यक्ष थियो त्यसैले राख्नु न, तिमी किन हुनु पर्यो भएन भने। खोइ मैले त नगरपालिकाले मलाई अनुरोध गरेको हो होइन, म आफै त्यहाँ म यो ठाउँको अध्यक्ष हुन जान्छु भनेर भनेको होइन। नगरपालिका भनेको स्थानीय निकाय हो, स्थानीय निकायलाई त्यो अधिकार दिएको छ, स्थानीय निकायले मलाई पठाएको हो। त्यो बिचमा अलिक कच्याक मच्याक भएको छ। तर उहाँ जसले मलाई पठाउनु भयो, जसले मलाई आग्रह गर्नुभयो, म पनि एकजना शिक्षक भएको नाताले, म पनि एउटा स्कुल सञ्चालक भएको नाताले केही शिक्षामा मेरो आइडिया होला, त्यो विद्यार्थी निकेतनमा त्यो एक्सपर्टिज युज होस् भन्ने हिसाब मात्र होला। मैले त्यसमा अरू कुनै राजनीतिक रङ्ग, राजनीतिक उद्देश्य केही देखेको थिएन, मलाई त्यो कुरा आउन पनि आउँदैन होइन। त्यो हिसाबमा हुँदा हुँदा त्यो जिम्मेवारी आइपऱ्यो र जिम्मेवारी आइपरिसकेपछि मैले भित्र हेर्दाखेरि जब मैले त्यो स्कुलमा छिरेँ एज ए व्यवस्थापकको हिसाबमा हेर्दाखेरि एउटा विद्यालयमा जस्तो वातावरण, विद्यालय परिवारमा जस्तो वातावरण हुनुपर्ने थियो त्यो अलिकति मैले पाइनँ। प्रिन्सिपल म्याम हुनुहुन्थ्यो, उहाँ एक ठाउँमा बस्नुहुन्थ्यो, अरू सबै एक ठाउँमा बस्नुहुन्थ्यो। दुईवटा पक्षको बिचमा कम्युनिकेसन भएकै थिएन। अनि हामी गइसकेपछि एकपल्ट बैठक बस्यौँ, व्यवस्थापन समिति र सबै शिक्षकहरूको सँगै राखेर बस्यौँ। अनि सायद सरले भन्नुभयो होला, ओहो यो त ऐतिहासिक मिटिङ भयो त, यस्तो मिटिङ त हामीको स्कुलमा भएकै छैन, व्यवस्थापन समिति अनि टिचर अनि हेड सर बसेर एउटा मिटिङै हुने यहाँ भन्नुभयो होइन। वास्तवमा त्यो भित्रको अवस्था कस्तो थियो भने त्यो एउटा भनाइले पनि गर्छ। भनेको शैक्षिक वातावरण क्रिएट गर्नको लागि एसएलसीको रिजल्टले मात्र पनि नहुने रहेछ। त्यसका मैले भन्ने गरेको के छ भन्दाखेरि पहिला पनि हाम्रै पारामा पनि एसएलसीमा टप ल्याउने, सबै 100% विद्यार्थीहरू पास गर्ने, अनि त्यसपछि फेरि के 80% ल्याउने होइन, यी सबै कुराहरू अगाडि आउँदाखेरि बजारमा त्यो हुँदाखेरि मेरो विचार त्यति बेला थियो 100% विद्यार्थी पास गर्नु भनेको पनि लफडा काम हो, 80% अथवा त्योभन्दा माथि मात्र ल्याउने भने पनि त्यो लफडा काम हो। त्यस कारण विद्यालयमा पढाउने भनेको त्यो पर्सेन्टको लागि होइन भन्ने मेरो सुरुको मान्यता थियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि 100% पास गर्नको लागि अनि नराम्रो विद्यार्थीहरूलाई कमजोर विद्यार्थी अरू स्कुलबाट जान दिने परम्परा थियो। त्यो धेरै नै प्र्याक्टिस गरेको थियो, त्यसको म विरोधी थिएँ। अनि जसको एकता तपाईँलाई थाहा होला थियो बोर्ड फर्स्ट, जुन स्कुलले बोर्ड फर्स्ट लाग्यो ल्याउन सफल भयो, त्यसमा भर्र त्यहाँ विद्यार्थीहरू जाने, त्यो कमर्सियलाइज भयो होइन। अनि त्यो बिस्तारै त्यो प्रक्रिया पनि हटायो। त्यस कारण मलाई लाग्छ कसले 100% पास गर्यो, कसले डिस्टिङसन ल्यायो होइन, कसले बोर्ड ल्यायो भन्ने कुरा मलाई लाग्छ त्यो कम महत्त्वको विषय हुनुपर्छ। र शिक्षा सिक्ने भनेपछि अघि जसरी प्रकाश सरले भन्नुभयो होइन, एकपल्ट एउटा तह पास गरिसकेपछि आफूमा आत्मबल त आउनु स्वाभाविक हो, तर त्यसलाई नै अन्तिम लक्ष्य ठान्नु भएन। मैले तपाईँलाई यो आग्रह गरेँ। अघि प्रकाश सरले प्रष्टैसँग भन्नुभयो, डिस्ट्यान्डमा बसेर तपाईँ जुन ठुम्को चढ्नुहुन्छ, जुन पहाडको टाकुरा चढ्नुहुन्छ, त्यसलाई नै तपाईँले अन्तिम ठान्नुहोला।
त जब तपाईँ अगाडि बस्नुहुन्छ तपाईँले फेरि अर्को ठुम्का सामना गर्नुपर्ने हुन्छ। उहाँले गोसाइकुण्ड त हेर्नुभयो, गोसाइकुण्ड भन्दा पनि फेरि पर त बाँकी नै छैन त, होइन? त्यो हिसाबमा जहिले पनि मनन गर्नुपर्ने कुरा यो छ, तपाईँले सिक्ने भनेको that is never ending. अहिले म्यामले पनि भन्नुभयो होइन, सिक्ने काम भनेको गइरहेको छ, त्यो अगाडि बढाइराख्नुपर्छ, त्यसलाई कन्टिन्यू दिनैपर्छ र मैले जति एचिभ गरेको छु अहिले त्यो नै अन्तिम होइन भन्ने कुरा राख्नुपर्छ। म फेरि फेरि स्कुलतिर आएँ र विद्यालयले राम्रो गर्नुपर्छ। अब अझ चाहिँ सरकारी विद्यालय अथवा सार्वजनिक विद्यालय, सबभन्दा ठुलो च्यालेन्ज भनेको सरकारी विद्यालय। मसँग मैले सरकारी विद्यालयमा पनि भोगेँ होइन, प्राइभेट विद्यालयमा पनि भोगेँ, तर अझ पनि सार्वजनिक विद्यालयलाई अगाडि लैजानको लागि, त्यहाँको स्तर उकास्नको लागि, त्यसलाई अझ व्यवस्थित गरेर अगाडि बढाउनको लागि धेरै चुनौतीहरू बाँकी छ भन्ने मेरो अहिलेको ठम्याइ। अहिलेको नयाँ सरकारले पनि राम्रो गर्ने हो भनेर आयो होइन, अब राम्रो गर्ने हो भन्यो, तर टाउको दुखेको दुखेको चाहिँ टाउको हो, त्यहाँ औषधि राख्नु भने त्यहाँ नाइटोमा उसले औषधि राख्दैछ अहिले। भन्न खोजेको अहिले के भनिन्छ, विद्यार्थीहरूलाई कपाल काट भनेर नभन, राजनीति गर्ने मान्छेहरू स्कुलमा नछिर। वास्तवमा त्यो होइन, त्यसको केही पर्सेन्टहरू होला स्कुल राम्रो गर्नको लागि, त्यसले केही भूमिका खेल्ला, तर मेन कुरा त्यो होइन। पहिला पनि मैले भन्दै आएको, सबभन्दा मेरो अब्जर्भेसनमा हुनुपर्ने भने टिचरलाई व्यावसायिक कसरी बनाउने। जस्तो कि भक्तपुर नगरपालिकाले अनुगमन समितिमा छ, अनुगमन विद्यालय अनुगमन समितिको संयोजक पनि मै छु र हाम्रो एउटा टोली छ। त्यति बेला हामीले के भन्यौँ भन्दाखेरि त्योभन्दा अगाडि पनि विद्यालयमा अनुगमन गर्ने कुराहरू थियो, सरर गयो, क्लास छ कि छैन के हेऱ्यो अनि गयो, त्यतिले पुग्दैन। अनुगमन भनेको त्यो होइन। हामीले भन्यौँ स्कुल मोनिटरिङ गरेर अब टेक्निकल्ली इनपुट पनि दिनुपर्छ भने। अनुगमन भनेको कहिलेकाहीँ के टिचरलाई तर्साउनलाई होइन, अनुगमन भनेको टिचरलाई पनि तर्साउने होइन, हेडसरलाई पनि तर्साउने होइन। गएर अवस्था हेर्ने हो, त्यहाँ पढाइराख्नु भएको मिल्छ कि मिल्दैन त्यो हेर्ने हो। यदि कोही टिचरले चाहिँ अलिकति उहाँलाई चाहिँ सपोर्टको आवश्यक छ भने सपोर्ट दिने हो, टेक्निकली इनपुट दिने हो। वास्तवमा विद्यालय अनुगमन भनेको त्यही हो। त्यही भएर हामीले सबभन्दा पहिले लेसन प्लानको आइडिया ल्यायौँ। कमसेकम सार्वजनिक विद्यालयमा सबै टिचरको ट्रेनिङ प्राप्त हुन्छ, बरु प्राइभेटमा प्राप्त हुँदैन, पढाउन सक्नुहुन्छ उहाँहरू तर ट्रेनिङ होइन, होइन। त्यही सिलसिलामा तपाईँलाई मैले आज जोडिहालेँ। एकपल्ट भक्तपुर एकजना विद्वान हुनुहुन्थ्यो हाम्रै टोलको, डाक्टर उत्तम कर्माचार्य। उहाँले जेसी स्कुलमा त्यति बेला अहिलेको संस्कृतविदमा उहाँ 90-92 वर्ष हुनुभयो, उहाँ भनेको हाम्रो तेजेश्वर बाबु गङ्ग, उहाँ हेड सर हुनुहुन्थ्यो। अनि एउटा इन्टरेक्सनमा उहाँलाई के भन्नुभयो भन्दाखेरि करिकुलमको बारेमा उहाँहरूको कुरा भएछ। अनि डाक्टर उत्तम कर्माचार्यले मलाई भन्नुभयो, होइन यो के हो, प्राइभेट स्कुलहरूमा त टिचरहरूलाई हेड सरहरूलाई करिकुलम भन्ने के थाहा नरहेछ भनेर त्यो कुरा मलाई व्यक्त गर्नुभयो। डाक्टर उत्तम कर्माचार्यको नाति हाम्रो स्कुलमा पढ्थ्यो, अनि त्यो कुराको इन्टरेक्सन भयो। होइन सर, त्यसरी चाहिँ होइन, सबै टिचरलाई करिकुलम नै भनेको थाहा नभएको त होइन, किन तेजेश्वर बाबु गङ्गा आफै साहित्यकार हो र उहाँ चाहिँ धेरै चाहिँ ब्युरोक्रेट हुनुभयो, उहाँ उपसचिव सचिव के भए काम गर्नुभयो। त्यसकारण शिक्षाबाट कम्प्लिटबाट शिक्षा क्षेत्रबाट नआउनु भएकोले उहाँले त्यो थाहा नभएको होला। तर यसरी त्यहाँ जनरलाइज नगर्नु सर, थाहा नभएको होइन। भन्न खोजेको धेरै टिचरलाई करिकुलम त पढेकै छ, अझ सार्वजनिक विद्यालयमा करिकुलमको बारेमा नपढेका टिचर त छैन होला, तर पनि करिकुलम थाहा हुने, टिचिङ मेथोडोलोजी थाहा हुने, पिडागोजी सबै थाहा हुने, तर त्यसको रिजल्ट किन आएन भन्ने कुरा सबभन्दा ठुलो चुनौती भनेको सार्वजनिक विद्यालयमा हो। मैले देखेको के हो भन्दाखेरि टिचरहरू के ठान्नुहुन्छ भन्दाखेरि म सक्षम छु, मसँग क्वालिफिकेसन छ, भइहाल्छ नि भन्ने कुरा मात्रै हेर्नुपर्छ होला, त्यसमा शङ्का गर्ने ठाउँ छैन। टिचर्स are qualified, उहाँहरूले पिडागोजी पढ्नु भएको छ, उहाँले मिहिनेत गर्नुभएको छ, अगाडि जानुभएको छ, तर रिजल्ट किन आएन भन्दाखेरि there are so many other factors, अरू धेरै त्यहाँ तत्त्वहरू छन्, अरू धेरै फ्याक्टरहरू छन् जसले गर्दाखेरि त्यो हामीले जुन उद्देश्य राखेको छ त्यो अनुसार विद्यार्थीहरूको एचिभमेन्ट आइरहेको छैन। जस्तो कि मैले एउटा रिसर्च पेपर पढेको थिएँ, विद्यार्थीहरूको एजुकेसनल एचिभमेन्टमा उसको इकोनोमिक स्ट्याटसले कस्तो भूमिका खेल्छ अथवा उसको सोसियल इकोनोमिक स्ट्याटस कस्तो भूमिका खेल्छ, इकोनोमिक स्ट्याटसमा चाहिँ कति भूमिका खेल्छ, धनी बाबुका छोराछोरीले कति राम्रोसँग पढ्छन् वा गए गुजरेका परिवार, कल्चरै नभएका परिवारको बच्चाहरूको एजुकेसन एचिभमेन्ट कस्तो हुन्छ भन्दाखेरि डेफिनेटली त्यसको पावर छ। पैसा हुने राम्रोसँग पढ्ने प्यारेन्ट्सहरूको बच्चाहरूको पनि राम्रोसँग पढ्ने पनि छ, नराम्रोसँग पढ्ने पनि छ, तर यो जनरलाइज मात्र हो, त्यो जनरलाइज मात्र हो। अघि प्रकाश सरले भनिसक्नुभयो, अहिले विद्यार्थीहरूको मानसिकता र प्यारेन्ट्सहरूको मानसिकता र माहौल एउटा ट्रान्जिसनल पिरियडको छ। यसलाई कस्तो भने सायद प्रकाश सरले पनि धेरै खेप्नु भएको होला होइन, धेरै हाइफाई भएको स्कुलमा पढेर आएका हुन्छन्, वर्ल्ड स्कुलमा महिनाको लाखौँ तिरेर पढे भने स्कुलका बच्चाहरू खोपा कलेजमा आउँछ, इन्जिनियरिङ कलेजमा आउँछन्। अनि इन्जिनियरिङ कलेजमा पनि के के भन्न थाल्छ, सर मेरो छोराछोरीलाई पढ्नै गाह्रो भयो, यहाँ एसी पनि छैन, के पनि छैन, यहाँ बर्बादै भयो, बरु एसी राख्नुहोस् त म पैसा दिन्छु भन्ने प्यारेन्ट्सहरू पनि आउँछ। अहिलेको प्यारेन्ट्सहरूको मानसिकता भनेको यस्तो छ, भनेको ट्रान्जिसनल फेज भनेको यही छ। यही कुरा गर्दाखेरि मैले दिपेन्द्रको चाहिँ कुरा यस्तै कुराले भयो अरे, जस्तो कि राजा त्रिभुवनकै पालामा जनता दुःखी छ, नेपाली जनता भनेर 7 सालको वरिपरि कुरा गर्दाखेरि ए दुःखी छन् जनताहरू, दुध र भात पनि खान पाएको छैन भन्छ अरे राजाले। भनेको राजा दरबारभित्र बस्छ, उसले बाहिरको जनताको अवस्था के छ उसलाई थाहा छैन। दिपेन्द्रलाई पनि त्यही नहोस् भनेर राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रले उसलाई बुढा नीलकण्ठ स्कुलमा राखेको अरे, ताकि बुढा नीलकण्ठ स्कुलमा धनीका बच्चापट्टिदेखि र मध्यम वर्गदेखि लिएर तल्लो स्तरका विद्यार्थीहरू सबै परिवार त्यहाँ हुने भएको त्यो नेपाल उसले बुझोस् भनेर उसलाई त्यहाँ राखेको थियो भन्छ। वास्तवमा मैले भन्न खोजेको पनि त्यही हो। तपाईँहरूले अहिले सबभन्दा ठुलो अहिलेको च्यालेन्ज भनेको तपाईँको करिकुलममा के छ त्यो पढ्ने होइन, त्यतिलाई मात्र पुग्दैन, त्यो त छँदैछ होइन, त्यो बाहेक पनि तपाईँले समाजलाई बुझ्नुपर्छ होइन। त्योलाई अर्को भाषामा भन्दाखेरि इमोसनल जुन क्वेसन भन्छ आजभोलि, हिजोको साइन्स म्याथमा कति नम्बर आयो भन्दा पनि तपाईँको इमोसनल इक्यू भन्छ अहिले, संवेदनात्मक ज्ञान तपाईँसँग हुनुपर्छ। त्यो भनेको म कति राम्रो छु, मैले कति पढाएको छु, मैले म्याथमा कति राम्रो छ, म मेरो साइन्समा कति राम्रो छ भन्दाखेरि अरूको दुःख बुझ्नुपर्छ, समाजको बारेमा चिन्तन गर्नुपर्छ, म धेरै एरोग्यान हुनु हुँदैन, मैले अरूको पनि दुःख बुझ्नुपर्छ भन्ने जुन मान्यता छ नि, त्यो मान्यताले तपाईँले राख्न सक्नु भएन भने अथवा अर्को भाषामा इमोसनल इन्टेलिजेन्सको पार्ट तपाईँमा स्ट्रङ भएन भने you can never be a successful in your life. तपाईँको मार्क्सहरू हाई होला, तर त्यो भएन भने, मैले धेरैपल्ट भनेको पनि छ, धेरै त्यस्ता सफल भन्ने व्यक्तिहरूले सुसाइड गरेको छ because of lack of emotional intelligence. तर आजभोलि भएको पनि त्यही हो। तपाईँले अहिले पनि हेर्नु होला, अघि म्यामले पनि कुरा उठाउनु भयो, एकजना मान्छेले त्यस्तो सर्कमस्टान्सेसले गर्दाखेरि त्यस्तो परिवेशले आयो, उसले आफूले आफैलाई पेट्रोल छर्केर मर्नुपर्ने अवस्था आयो, आत्मदाह गर्नुपर्ने अवस्था आयो। तर जनरल मान्छेहरूको, विशेष गरेर रासोपालाई मन पराउने मान्छेहरूको भावना के थियो, यस्ता बज्या यसरी मर्दै हो त, काम गरेर खानुपर्छ नि। अब अरूको दुःखप्रतिको उसको अवधारणा के हो? अघि स्याम्प्याटी र इम्प्याथीको कुरा पनि भएर छ, कमसेकम अरूको दुःखलाई पनि बुझ्ने पनि हुनुपर्छ नि। त्यस कारण शिक्षाको मकसद भनेको त्यो पनि हो। मैले मात्र गर्ने होइन, मैले सुरुमा भने प्रकाश सरले दिनुभएको मार्गनिर्देशन र म्यामको लागि ब्लेन्डिङ गर्दाखेरि मात्र आउँछ आज हो। डेफिनेटली आजभोलि के आउँछ, हामी पढ्छौँ, राम्रो गर्छौँ, म प्रोफेसनमा अगाडि बढ्छौँ, म राम्रो हुन्छु, अनि हामी त्यहाँ राम्रो हुने, अनि त्यहाँ समाज जे भए पनि हुन्छ। त्यो नराम्रो झुत्रे समाजको हामी राम्रो मान्छेहरूको के काम? त्यसको एट the same time Srija म्यामले भन्नुभएको छ, तपाईँ राम्रो हुनुहोस्, राम्रोसँग पढ्नुहोस्, but at the same time never forget to raise the question about the injustice prevailing in this our society. हाम्रो सोसाइटीमा यदि नराम्रो काम भएको छ, अन्याय अत्याचार भएको छ भने त्यसको बारेमा कहिले पनि बोल्न नछाड्नुहोस्, नभए तपाईँको शिक्षाले काम दिँदैन, हाम्रो पढाइले काम दिँदैन, त्यो पार्टलाई चाहिँ हेर्नै पर्ने हुन्छ। मैले यस अर्थमा आजको कार्यक्रम को सार्थकता मैले हेरेँ र अघि भने जस्तै दुईजना हाम्रो भावनाहरूले जुन व्यक्त गर्नुभएको अभिव्यक्तिलाई धेरै मनन गर्ने कोसिस गर्नु, बुद्धका कुरादेखि लिएर सबै कुराहरू यहाँ आएको छ, अनि त्यो कुराहरूलाई तपाईँले मार्गनिर्देशनको रूपमा हेर्नुहोस् र अहिले चल्ने फेसन रूपी विद्यार्थीहरूको मनोविज्ञानलाई हेर्नुहोस्, अरू साथीले के गर्यो त्यसमा होइन, दायाँ बायाँ नहेर्नुहोस् भनिसक्नु भएको छ होइन। मुख्य लक्ष्य आफ्नो लक्ष्य भनिन्छ नि, अर्जुनलाई अरूलाई चाहिँ बाण तान्न लगाउँदाखेरि, चरालाई हान्नको लागि बाण तान्न लगाउँदाखेरि गुरुले तिमीले के देख्यौ भन्दाखेरि चराको पुच्छर देख्यौ, कसैले हाँगा देख्यो, कसैले रुख देख्यो, तिमीहरू सबै फेल। अर्जुनलाई सोद्धाखेरि के देख्यौ भन्दाखेरि चराको आँखा देखायो भने जस्तै तपाईँको जुन टार्गेट हो त्यो टार्गेटको मात्र you have to be focus, त्यो टार्गेटलाई मात्र फोकस गरेर अगाडि जानुभयो भने तपाईँ सफल हुनुहुन्छ र अन्य कुरालाई हेर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भने लाग्दैन। तर अघि भनेपछि फेरि पनि आफ्नो प्रोफेसनलाई राम्रो गर्ने, आफ्नो व्यक्तित्वलाई राम्रो गर्ने सिलसिलामा अगाडि जानुहोस्, त्यो गर्नैपर्छ। नराम्रो व्यक्तिले समाज राम्रो गर्न सक्दैन, त्यस कारण राम्रो हुनुहोस्, तर एट the same time तपाईँको सोसाइटीको लागि कन्ट्रिब्युसन गर्ने कुरा पनि गर्नुहोस् होइन। कहिलेकाहीँ भन्छ नि बिहेभियरल थ्योरीमा के भन्छ भन्दाखेरि मैले जस्तो आज बिहेभ गरिरहेको छु नि त्यो बिहेभियर गर्नलाई मैले कुन तत्त्वले, मेरो जिनले गरेर गरेँ कि मेरो सोसियल इकोनोमिक ब्याकग्राउन्डले गर्यो कि अथवा देशको परिस्थितिले गर्यो। धेरै कुराहरू अहिले पनि आएको छ। देशको परिस्थिति, जस्तो खालको सरकार छ, जस्तो खालको उसले इन्भाइरोमेन्ट क्रिएसन गर्छ, जस्तो खालको कानुन ल्याउँछ, त्यसले पनि मान्छेले गर्ने बिहेभमा चेन्ज हुन्छ। मैले एकदम इक्जाम्पल दिएँ, पश्चिमा देशहरूमा 16-17 वर्ष भइसकेपछि ऊ आमा बाबुबाट छुट्टिएर बस्न सक्छ, उसलाई राज्यले हेर्छ। यो हो, राज्यले हेर्ने भनेपछि उसले आमा बाबुलाई किन टेर्छ? आमा बाबुले गाली गरे पनि उसले 100मा फोन गरेर पुलिसलाई बोलाउँछ, मैले आमाले मलाई गाली गर्यो, मेरो बाउले मलाई गाली गर्यो। त्यो समाजमा यस्तो त्यो समाजको त्यो कुरा हामी कहाँ पच्छ? त्यो कुरा पच्दैन। किन भन्दाखेरि सोसियल स्ट्रक्चरै त्यसरी बनाइदियो। 16 वर्ष भएपछि तिमी छुटेर बस्न सक्छौ, तिमीलाई राज्यले तिमीलाई इम्प्लोइमेन्ट नभएसम्म, तिमीलाई काम नपाएसम्म राज्यले तिमीलाई अनइम्प्लोइमेन्ट बेनिफिट दिन्छ, त्यो बेनिफिट लिएर खाऊ भनेपछि म खाना पाउँछु, म बुवासँग पैसा माग्नु परेन, मैले आमासँग पैसा माग्नु पऱ्यो, अनि आमा बाबुको कुरा मैले किन टेर्ने? जुन सरकारको त्यो नियम हो, त्यो नियमले गर्दा बच्चाहरूको बिहेभियर त्यस्तो भयो आमा बाबुप्रतिको। त्यस कारण सरकारले जस्तो नीति ल्याउँछ होइन, त्यसले पनि तपाईँको बिहेभियरलाई डिटरमाइन गरेर राखेको हुन्छ अप टु सम एक्सटेन्ट होइन। त्यस कारण यी कुराहरूलाई हेर्दाखेरि सरकार पनि राम्रो हुनुपर्छ, सरकारको नियत पनि राम्रो हुनुपर्छ। र अहिलेको हेर्दाखेरि अहिलेको सरकार गरिबी मैत्री पनि होइन, यो त गरिब दोषी र गरिबी द्वेषी हो, त्यो गरिबलाई सहनै नसक्ने होइन। भन्दाखेरि शिक्षा अर्थमन्त्रीले प्रष्टैसँग भन्नुभयो हाम्रो मकसद भनेको मध्यम वर्गलाई माथि उठाउने हो भनेको उनीहरूको आँखा, उनीहरूको विचार कसो छ, दुई छाक खान नपाउने कोही पनि छैन यहाँ, दुई तोला सुन लाउन नपाउने कोही पनि छैन भने आफ्नो सर्कललाई हेऱ्यो। त्यो हेर्दाखेरि दुर्भाग्य छ। नेपो बेबीको नारा लगाएर जसले पुरानो सरकारहरूलाई विरोध गर्यो, आज सरकारको सञ्चालन गर्ने सबैले नेपो बेबीका छोराछोरी रहेछ। त्यो तपाईँले आफैले एनालाइसिस गरेर हेर्नुहोस्। मैले आज यति नै कुरा भनेँ। र विद्यालयको कुरा फेरि एकपल्ट भन्दाखेरि शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, ग्रुपिजमको कुरा कहिले पनि नल्याउनुहोस्। विद्यालयले एउटा प्रशासन खडा गरेको हुन्छ, त्यो प्रशासनलाई जिम्मा दिएको हुन्छ। विद्यालय राम्रो भए पनि नराम्रो भए पनि प्रशासनलाई व्यवस्थापन हेर्ने प्रशासनलाई हो। यदि प्रशासनले टिचरहरूसँग छलफल गरेर या ल्याएको एउटा नीतिलाई हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ, त्यसैमा बखडा खडा गऱ्यो भने स्कुल कहिले पनि अगाडि जाँदैन। बरु तपाईँ त्यो अघि भनेको चाहिँ क्वेसन गरेर पाउँछ। तपाईँले विद्यालय प्रशासनले ल्याएको नीति तपाईँ 100% सहमत हुनुभयो भने तपाईँ ब्याक बस्नुहोस्, सहयोग नगर्नुहोस्, तर बिथोल्ने काम चाहिँ गर्न मिल्दैन। मैले धेरै स्कुलमा देखेको छु, हामी पनि स्कुलमा काम गरिरहेको, सरकारी स्कुलमा पनि काम गरेको, प्राइभेटमा पनि गरेको, पब्लिकमा सबै ठाउँमा गरेको। हरेक ठाउँमा एउटा जसलाई जिम्मेवारी दिएको त्यो जिम्मेवारी दिएको टिमले अगाडि लैजाने हो, त्यसलाई सकेसम्म सबैलाई सहमति गराएर अगाडि बढाउने हो। र सानोतिनो कुरा लिएर कचरा गऱ्यो भने त्यो स्कुल अगाडि बढ्न सक्दैन। सबैले चाहिँ आफ्नो व्यक्तिगत इन्ट्रेस्टलाई लाड्ने होइन कि स्कुलको स्वार्थ लाग्नुपर्छ। मैले अघि पनि भनिहालेँ, म विद्यालयमा छिर्दाखेरि बाहिरको टिचर ल्याउनु हुँदैन, लोकल भक्तपुरकै मान्छे ल्याउनुपर्छ भन्ने एउटा मान्यता थियो। त्यो मान्यता मलाई पचेन। भनेको विद्यार्थीहरूलाई सबै नेवार लोकल मान्छेले गयो भने त्यो विद्यार्थीहरूले ग्रहण गरेर शिक्षा पनि के हुनसक्छ, अधुरो हुनसक्छ। त्यस कारण होइन, नेपाली जनता होस्, चाहे तराईको होस्, चाहे पहाडको होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, चाहे बुद्ध धर्मका अवलम्बी होस्, चाहे हिन्दू धर्म अवलम्बी होस्, चाहे क्रिस्चियन होस्, केही फरक परेन। तर स्कुलको इन्भाइरोमेन्टलाई बिगार्ने काम भन्नु भएन, आफ्नो धर्म आफ्नो विचारलाई लाद्नु भएन। सबैसँग सहमत गरेर गयो भने हुन्छ भन्ने मान्यता राखेँ। त्यसमा धेरै चाहिँ मलाई पनि आलोचना भएको थियो, बाहिरको मान्छे ल्याएर स्कुल भटाभुङ्ग गर्ने भयो भने। यो कुरा पनि टिचरले मनन गर्नुहोला। वास्तवमा फेरि टिचरहरू विभिन्न सेक्टरबाट टिचरहरू आएर विभिन्न फिल्डबाट विभिन्न भेगबाट विभिन्न भाषाभाषीको टिचरहरू हामीले भेला गऱ्यौँ र त्यसले स्कुल बिगाऱ्यो भने त्यो कुरा सही हुन जान्छ। देखेनौँ अब योगेन्द्र ल्यायो होइन बाहिरको टिचरहरू, स्कुल बिग्रियो होइन भन्ने चाहिँ ठाउँ चाहिँ नहोस्, त त्यो अवधारणा गलत होस् भन्ने म चाहन्छु। टिचरलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु र टिचरहरूको टिमवर्कले नै विद्यालय अगाडि बढ्ने हो र न कि म एक्लै जानेर म एक्लै सुपर भएर कोही पनि हुँदैन, स्कुल अगाडि बढ्दैन। त्यस कारण टिचरहरूले सामूहिकतालाई ध्यान दिनुहोला। सामूहिकतालाई ध्यान दिन पायौँ भने मात्र मलाई लाग्छ स्कुल अगाडि बढ्छ र सामूहिक रूपमा अगाडि बढाउन सक्यो भने विद्यार्थीहरू त्यसको लाभान्वित विद्यालयमा हुन्छ, विद्यार्थीमा हुन्छ। विद्यार्थी राम्रो हो भने उसले समाजमा राम्रो काम फैलाउने हो। यति भन्दै म फेरि पनि एकपल्ट 12 पास भएका विद्यार्थीहरू, उत्तीर्ण भएका विद्यार्थीहरूलाई र नयाँ विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु र 12 पढेका विद्यार्थीहरूको अघि भनेको कुरालाई मनन गर्नुहोला। तपाईँको अन्तिम लक्ष्य अहिले आइसकेको छैन, त्यो अगाडि बढ्दै जानुहोस्, कहिले पनि नबिर्सनुहोस्। मैले सिक्नुपर्ने कुरा बाँकी छ भन्ने कुरा कहिले पनि नबिर्सनु। सिक्नुपर्ने कुरा जीवनमा धेरै बाँकी छ, कक्षाभित्र मात्र होइन, कक्षा बाहिर पनि धेरै कुरा सिक्दैछ। म त्यो आफै पनि भोगिरहेको छु। मलाई कसै कसैले भनेको थियो, ए के यो वडा अध्यक्ष भनेको त्यस्तो स्कुलको हेड सर बनिराखेको, त्यस्तो मानव अधिकारमा काम गरेको मान्छे के वडा अध्यक्ष भन्न गएको भने मलाई सुरुमा लागेको छ हो कि क्या हो, यो त लफडा काम हो कि क्या हो पनि लाग्यो, खालि झगडा।
मेरो मान्यता के थियो भने सकेसम्म मान्छेले पुलिस थानामा जान नपरोस्, सकेसम्म मान्छेले अस्पतालमा जान नपरोस्, सकेसम्म मान्छेले चाहिँ अदालतमा जान नपरोस्, किन त्यहाँ मान्छेको दुःख झगडा झ्याउँ च्याउँ मात्र हेर्ने ठाउँ हो त्यो। अनि अहिले आएको वडा पनि त्यस्तै रहेछ। तर मैले समाज बुझ्ने शिक्षा मैले त्यहाँ पाएँ। यदि म वडामा नगएको भए त्यो समाजको सिक्ने त्यो पाठ, मान्छेको मनोविज्ञान सिक्ने पाठमा म अधुरै हुन्थेँ। त्यो कुनै पनि विश्वविद्यालयले सिकाउन सक्दैन। आमा बाउ बुढाबुढी हुन्छन्, आमा बाउको सम्पत्ति चाहिँ खोज्ने तर आमा बाउले नपाल्ने, त्यो ट्रेन आमा सम्पत्ति चाहिँ खोज्ने रे, आमा बाउले नपाल्ने रे, त्यस्तो पनि कहीँ हुन्छ। अनि सम्पत्तिप्रतिको लोभ, अरूप्रतिको ईर्ष्या, होइन, ती सबै कुरा। आफ्नै श्रीमती जिउँदैछ, श्रीमती जिउँदो श्रीमतीलाई मऱ्यो भनेर मृत्यु दर्ता लिन आउने मान्छे पनि देखेँ। त्यो हेर्दाखेरि मलाई त एकदम ओहो हाम्रो समाज पनि यस्तो छ र, बाहिर हेर्दाखेरि कस्तो भलाद्मी मान्छे, उसैको चिन्ता श्रीमती थाहा छैन बाहिर, त्यो वडाभित्र गएपछि थाहा हुने रहेछ। त्यस कारणले हरेक ठाउँमा सिक्नुपर्छ भने ए यही रहेछ। कलेजमा मात्र गएर सिक्दैन, युनिभर्सिटीमा मात्र गएर सिक्दैन, करिकुलमको मात्र भित्रका कुरा पढेर नसिक्ने रहेछ। त्यस कारण समाज बुझ्न, समाज सिक्न धेरै ठाउँमा जानुपर्ने रहेछ, धेरैको सङ्गत गर्नुपर्ने रहेछ। त्यसकारण म तपाईँलाई अन्तिममा त्यही भन्न चाहन्छु, किताबभित्र मात्र, करिकुलमभित्र मात्र, कोठा कक्षाभित्र मात्र सीमित भएर मैले यति कुरा सिकेँ भनेर त्यो भावना नराख्नुहोस्। मैले सधैँ एकजना जिन्दगीमा कहिले पनि दोस्रा नभएको नेता तपाईँहरू सबैलाई थाहा छ, बाबुराम भट्टराई। देशलाई त कहाँ पुर्याउनु पर्ने उहाँले, अहिले कहाँ छ उहाँ आफै कहाँ छ थाहा छैन, कुन कुरामा हराएको थाहा छैन। किन भयो त्यस्तो? किन उहाँको बौद्धिकताले काम गरेन, उहाँले अरूको लागि काम गर्नुभयो, अरूले जे जे भन्यो, विदेशले जे जे भन्यो त्यसमा पछि सर्नुभयो। त्यस कारणले भनेको किताबको ज्ञान, अब कलेजको ज्ञान र युनिभर्सिटीको ज्ञानले मात्र नपुग्ने रहेछ भन्ने कुरा सधैँ मनन राखौँ र समाजलाई पनि बुझेर अगाडि जाउँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।